हेलो नमस्कार सबैजनालाई, म हुँ जेपी काफ्ले र आज हामी विशेष दिनमा छौँ र विशेष दिन यो मानेमा छ कि तपाईहरूको शाखा अधिकृतको चाहिँ इक्जाम जुन समयमा हुनुपर्ने हो त्यो समयमा भएको छैन। विभिन्न कारण छन्, मुद्दा परेको छ, परराष्ट्रको छुट्टै मुद्दा परेको छ, अन्यको पनि मुद्दा परिरहेको थियो, अन्यको मुद्दामा त फैसला पनि भइसकेको छ र त्यो फैसलाले पनि अब त्यहाँ चाहिँ कति छ त, त्यहाँ चाहिँ अब कोटाहरू चाहिँ यदि कम भएको छ अथवा बढी भएको छ, के भएको छ त्यसको बारेमा चाहिँ यथार्थ विवरण चाहिँ सङ्कलन गरेर लोक सेवा आयोगले चाहिँ त्यसको बारेमा चाहिँ फेरि अब चाहे त्यो नम्बर थप गरेर होस् अथवा चाहिँ यथावत छ भने यथावत नै गरेर किन नहोस्, घट्ने त चान्सै हुँदैन, घट्ने त कुरै पनि छैन। अनि त्यसको आधारमा चाहिँ भ्याकेन्सी खोल्नु भनेर चाहिँ जब त्यो अदालतले चाहिँ लोक सेवा आयोगलाई त्यसको फैसला गरेको छ र त्यही फैसला बमोजिम चाहिँ अब अहिले तपाईँ हेर्नुहुन्छ भने राजस्वको लिस्ट आइसकेको छ। राजस्वमा तपाईँको बढ्ने सम्भावना बढी छ है। तपाईँलाई मैले जानकारी गराएँ, मैले चाहिँ राजस्वमा पहिले खुलेको भन्दा केही थप चाहिँ थपिएर चाहिँ भ्याकेन्सी चाहिँ आउँदैछ, अर्थात् त्यो भ्याकेन्सीमा पनि चाहिँ राजस्वको कोटा थपिँदैछ, यसरी तपाईँ बुझ्नु न होइन। र यो प्रशासनले पनि त्यो कुरा पठाउन चाहिँ सुरु गरिसकेको छ र अबको केही दिनमा प्रशासनले पनि लोक सेवा आयोगलाई चाहिँ त्यसको जानकारी गराएको छ। त्यो जानकारी दिएको अवस्था छ भने तत्कालै तपाईँको इक्जाम भइहाल्छ। यसको मतलब मलाई लाग्छ चैतको चाहिँ 15देखि चैतको 10देखि चाहिँ 15-20 सम्म भनौँ न, त्यो अवधिमा चाहिँ तपाईँहरूको इक्जाम चाहिँ हुन्छ फर्स्ट पेपरको चाहिँ। भनेको अबको चाहिँ जुन हामी एक महिना लगभग एक महिनाको अवधिभित्र इक्जाम चाहिँ हुन्छ। त्यो हिसाबले गर्दा तपाईँहरू चाहिँ ढुक्क चाहिँ हुनुहोस्। धेरै अब इक्जाम चाहिँ भएको छ, मुद्दा परेको छ, के कहिले हुने हो त्यो सोच्ने नै होइन। यदि सोच्नु भएको छ भने तपाईँको नाम निस्किँदैन फेरि चाहिँ है। चैतभित्र इक्जाम चाहिँ हुन्छ मलाई लाग्छ। मैले त्यो मेरो आफ्नो कन्सन्सले भनेको कुरा हो त्यो भनेको चाहिँ मलाई लाग्छ चैत महिनाभित्र इक्जाम भइसक्छ, फर्स्ट पेपरको इक्जाम भइसक्छ। परराष्ट्रको मुद्दाको फैसला भएको छैन, परराष्ट्रको त छुट्टै नै हुन्छ, त्यो ढिलो नै हुन्छ अटोमेटिक रूपमा परराष्ट्रको हकमा चाहिँ। अनि अन्यको हकमा अब राजस्वले चाहिँ अब आफ्नो चाहिँ छुटफुट भएको कोटा चाहिँ लोक सेवा आयोगलाई चाहिँ त्यो सङ्ख्या दिइसकेको छ, अब प्रशासनले त्यो दिन चाहिँ बाँकी छ होइन। त्यो हिसाबले गर्दा अब केही समय केही दिनभित्र यदि प्रशासनले पनि दिएको अवस्थामा पक्कै पनि चाहिँ इक्जाम चाहिँ चैतभित्र इक्जाम चाहिँ हुन्छ, यो चाहिँ स्योर चाहिँ हो। अब त्यो हिसाबले तपाईँ धेरै चाहिँ उ नगर्नुहोस्, धेरै तपाईँको अब इक्जाम चाहिँ मुद्दा परेको छ, यो भएको छ, त्यो भएको छ अब भन्न थाल्नुभयो भने अनि त्यति राम्रो चाहिँ हुँदैन पढाइ है। इक्जाम चाहिँ एक त भइसक्छ भन्ने तरिकाले पनि पढ्ने हो हामी चाहिँ है। ल अब यहाँ सम्राट शर्मा आउनुभएको छ, नमस्ते भन्नुभएको छ, नमस्कार। ल को को हुनुहुन्छ लाइभ हेर्दै हुनुहुन्छ, आउनुहोस्, एकदम दोहोरो इन्ट्रेक्सन गरौँ। तपाईँहरूसँग केही कुराहरू छन्, केही जिज्ञासाहरू छन् भने सोध्नुहोस् होइन, पढाइको बारेमा, इक्जामको बारेमा चाहिँ होइन। र अब हामी चाहिँ यो चाहिँ स्मार्ट जिकेले पनि यो 2081 को भनेको 81 भनेको दुईवटा भ्याकेन्सीको लागि तपाईँ पढ्नका लागि चाहिँ उसले अब आफ्नो एडमिसन सुरु गरिसकेको छ स्मार्ट जिकेले। भनेको मतलब अब अहिले तपाईँ भर्ना हुनुहुन्छ भने तपाईँले यो इक्जाम हुनुसम्म, यो भ्याकेन्सीको इक्जाम हुनुसम्म तपाईँ स्मार्ट जिकेमा चाहिँ पढ्न पाउनुहुन्छ। त्यति मात्रै नभएर चाहिँ अब यो अब आउने विज्ञापन भनेको 82 को तपाईँको जुन विज्ञापन छ त्यो विज्ञापनमा पनि तपाईँ पढ्न पाउनुहुन्छ। त्यसको लागि एकदमै राम्रो किसिमले यो चाहिँ व्यवस्था गरेको छ। फी जम्मा तपाईँको हेर्नुहुन्छ भने 10,000 छ, त्यसमा पनि डिस्काउन्ट छ होइन। अब तपाईँ अबको 3 दिनभित्र यदि चाहिँ समयमै भर्ना गर्ने जुन सर म्यामहरूको लागि 30% डिस्काउन्ट चाहिँ रहेको छ। त्यो हिसाबले गर्दाखेरि पनि पक्कै पनि त्यो राम्रो हुनसक्छ। फेरि तपाईँले दुईवटा भ्याकेन्सी पढ्न पाउनुभयो नि त, किनभने यो भ्याकेन्सी पनि तपाईँहरूले पढ्न पाउनुभयो। यो भ्याकेन्सी चाहिँ अब यसको इक्जाम अब फर्स्ट पेपरको इक्जाम मानौँ चाहिँ चैतमा हुन्छ भने चाहिँ चैतको अन्तिमभित्र भयो भने पनि अब सेकेन्ड पेपरको वैशाख जेठसम्म तपाईँले यो भ्याकेन्सीको त पक्कै पनि पढ्न पाउनुहुन्छ। त्यसमाथि पनि अर्को भ्याकेन्सी 82 सालको पनि अफिसरको भ्याकेन्सीदेखि इक्जाम हुनुसम्म सबै तपाईँले पढ्न पाउनुहुन्छ। यो मतलब यसमा चाहिँ दुई पटक तिन पटक पनि तपाईँको कोर्स रिभाइज हुन सक्छ है, चाहे first paper, second paper, third paper, तिनटै पेपरको चाहिँ हुन्छ। त्यो हिसाबले गर्दा एकदमै इम्पोर्टेन्ट चाहिँ रहेको छ तपाईँहरूको लागि यो नोटिस। म त्यो नोटिस लिएर आएको तपाईँहरूको लागि। र अब यसमा अर्को कुरा भनेको चाहिँ के हो त, तपाईँहरूले मैले अघि पनि भनिसकेको छु, डिस्काउन्ट चाहिँ राम्रो दिएको छ अहिले यो 3 दिनको लागि मात्रै हो, फेरि आज भोलि र पर्सिको लागि मात्रै 3 दिन छ। यदि तपाईँ नयाँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई 30% डिस्काउन्ट छ। यसको मतलब तपाईँले चाहिँ 7,000मा पढ्न पाउनुहुन्छ। तपाईँले 7,000मा first paper, second paper, third paper र फोर्थ पेपर, चारवटा पेपर तपाईँले पढ्न पाउनुहुन्छ मात्र 7,000मा है। यदि तपाईँ चाहिँ पुरानो स्टुडेन्ट हुनुहुन्छ भने, यदि तपाईँ नयाँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको लागि अझ राम्रो डिस्काउन्ट छ। तपाईँलाई यो 30% प्लस स्पेसल अफर चाहिँ स्मार्ट जीकेले चाहिँ तपाईँलाई दिने गर्छ। त्यसको लागि त्यो स्पेसल अफर चाहिँ के हो मलाई चाहिँ भन्नुभएको छैन। तपाईँहरूले स्मार्ट जीकेमा चाहिँ स्क्रिनमा नम्बर दिएको छ, त्यो नम्बरमा तपाईँले चाहिँ सम्पर्क गर्नुभयो भने उहाँहरूले तपाईँलाई त्यो स्पेसल अफर पनि भन्नुहुन्छ। भनेको मतलब 30% डिस्काउन्ट तपाईँले त्यो पनि पाउनुहुन्छ, प्लस स्पेसल अफर पनि पाउनुहुन्छ। त्यो फेरि धेरै लामो समयको लागि चाहिँ छैन, आज भोलि र पर्सिको लागि मात्रै छ। अन्य अवस्थामा तपाईँको चाहिँ फी 10,000 नै हुन्छ त्यहाँ चाहिँ, होइन। र अब चाहिँ पुरानोको लागि चाहिँ 30% डिस्काउन्ट त जहिले पनि भइरहन्छ, उहाँहरूले 7,000मा पढ्न पाउनुहुन्छ। नयाँको लागि र त्यही पुरानोको लागि पनि स्पेसल अफर र नयाँको लागि अफर चाहिँ रहेको छ मात्र 3 दिनको लागि चाहिँ है। र अब अर्को कुरा भनेको चाहिँ के हो त, अब तपाईँहरू सबैले थाहा पाइसक्नु भएको छ, अहिले फर्स्ट पेपर, सेकेन्ड, थर्ड र फोर्थ हुन्छ, चारवटा पेपर चाहिँ हुन्छ र हामी चारवटा पेपर प्रशासनको मात्रै पढाउने गर्छौँ यहाँ चाहिँ है। अब न्यायको हेर्नुहुन्छ भने चाहिँ फर्स्ट र सेकेन्ड हो है न्यायको लागि चाहिँ। र तपाईँ यदि चाहिँ प्रशासनको चाहिँ हेर्दै हुनुहुन्छ भने फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हामी चारवटा पेपर चाहिँ हामी पढाइरहेका छौँ। र यो चारवटा पेपर मात्र 10,000मा चाहिँ डिस्काउन्ट छ अहिले केही समयको लागि, त्यो भनेको 30% डिस्काउन्ट छ, 7,000मा तपाईँले चाहिँ पढ्न चाहिँ पाउनुहुन्छ है। र ठिकै छ, अब हामी यो कुरा हामी धेरै गन्थन मन्थन नगरौँ, यो कुरा तपाईँले हेर्दै गर्नुहोला। र म तपाईँलाई केही कुरा चाहिँ भन्न चाहिँ आएको छु यहाँ चाहिँ है। त्यो कुरा चाहिँ के हो त भन्दाखेरि सबैभन्दा पहिला तपाईँहरूले पढ्नका लागि तपाईँ कस्तो माइन्डसेटमा चाहिँ हुनुहुन्छ, त्यो माइन्डसेटलाई म वास गर्न चाहिँ आएको छु। र के कुरा हो म तपाईँलाई अहिले भन्छु, तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस्, को को लाइभ हेर्दै हुनुहुन्छ तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस्, एक्टिभली पार्टिसिपेसन हुनुहोस् त, तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस्। ल, को को हेर्दै हुनुहुन्छ एकदम एक्टिभली चाहिँ पार्टिसिपेसन लिनुहोस् तपाईँहरू चाहिँ। र म तपाईँहरूलाई एक दुईवटा कुरा चाहिँ म तपाईँलाई भन्छु यहाँनिर है। जस्तै नर्मल्ली चाहिँ मैले तपाईँलाई एउटा बारम्बार भन्ने कुरा र म आज पनि एकपल्ट तपाईँलाई दोहोऱ्याउँछु, किनभने यहाँनिर हामीले भनेका छौँ कि त्यस्ता विद्यार्थीले मात्र लोकसेवाको तयारी गर्नु जसमा भनेको छ अथवा जसलाई। अब तिनवटाको तपाईँलाई म भन्छु यहाँनिर, तिन चारवटा तपाईँलाई भन्छु। नर्मल्ली मान्छे कस्तो हुन्छ भने धेरै कुराले पढ्न आएको चाहिँ हुन्छ, धेरै कुरा चाहिँ उसको चाहिँ फर इक्जाम्पलको रूपमा कसैको बुवा आमाले के भन्नुहुन्छ, छोरा पढ्नुपर्छ भन्नुहुन्छ, छोरी पढ्नुपर्छ भन्नुहुन्छ। अनि कसैको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यदि तपाईँ म्यारिड हुनुहुन्छ भने चाहिँ तपाईँको श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई पढ्नु भनिरहेको हुन्छ। अनि यदि तपाईँको चाहिँ लभ अफेयरमा हुनुहुन्छ भने बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई भनिरहेको हुन्छ कि ताकि पढ्नु पऱ्यो भनिरहेको हुन्छ। अनि कति कति चाहिँ के हुन्छ त साथीको लहलैमा लागेर पनि चाहिँ क्लास जोइन गरिरहेको मैले देखिरहेको चाहिँ हुन्छु फेरि, होइन। अब नर्मल्ली चाहिँ यी चारवटा कन्डिसन तपाईँमा छन् र तपाईँ क्लास यदि चाहिँ पढ्दै हुनुहुन्छ भने तपाईँ पढ्न छोडिदिनुहोस् भन्छु म चाहिँ है। मेरो एउटा सल्लाह चाहिँ तपाईँलाई त्यो रहेको छ, किनभने लोकसेवा आयोग चाहिँ थोरै कम्पिटिसन चाहिँ अलिकति टफ नै छ है। त्यो यसको मतलब इम्पोसिबल छ भन्ने कुरा केही पनि छैन, किनभने तपाईँ हामी जस्तै स्टुडेन्टहरूले चाहिँ नाम निकाल्ने हो। म पनि कुनै जमानामा तपाईँहरू जस्तै थिएँ होइन, पढेपछि नाम निस्किन्छ, यसमा कुनै डाउटै छैन। लोकसेवा आयोग कतिसम्म फेयर संस्था हो भन्ने कुरा त त्यसको बारेमा त मैले इलाबोरेट गर्न पनि तपाईँलाई आवश्यक पनि छैन। एकदमै फेयर संस्था, एकदमै राम्रो रेपुटेड र निष्पक्ष संस्था चाहिँ हो नि लोकसेवा आयोग चाहिँ। अब त्यसको लागि तपाईँ पढ्नुहुन्छ भने नाम चाहिँ अनिवार्य निस्किन्छ तपाईँको, मात्र पढ्न पर्यो। त्यो पनि पढ्न कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँ थाहा पाउनु भएको छ नि, हामीले जेठ असारमा चाहिँ धान रोप्नुपर्ने हुन्छ नर्मली चाहिँ, हामी सबैले बुझेकै छौँ। तर त्यही धान हामी चाहिँ यदि असोजमा रोपिदियो भने के हुन्छ त, तपाईँ जतिसुकै चाहिँ तपाईँ मिहिनेत गर्नुहोस् त्यो धान फल्दैन नि त। त्यसको लागि त समयमै रोप्न पर्यो र सही तरिकाले पनि रोप्नुपर्ने चाहिँ हुन्छ। र यो मान्छे धेरै मान्छे पढ्छ, हेर्नुहोस् है, धेरै मान्छेहरू पढ्छ। अझ लोकसेवामा त तपाईँ हेर्नुहुन्छ भने 200 शाखा अधिकृतमा 200-300 चाहिँ यदि भ्याकेन्सी, 400कै भ्याकेन्सी खोलेको छ भने पनि लगभग 30,000 भन्दा बढी चाहिँ इक्जाम दिने मान्छेहरू चाहिँ हुन्छ। त्यो 30,000मा ल 30,000 मान्छे नै नपढेको होला रे, तर एटलिस्ट 1000जना मान्छे त पढेको हुन्छ नि त, अरू छोडिदिनु न, ल 29,000ले चाहिँ ल पढेको छैन, राम्रोसँग पढेको छैन अरे, एटलिस्ट 1000जना मान्छे त पढेको त हुन्छ नि त। 1000जना मान्छेले त लोकसेवाको क्लास फिजिकल होस् अनलाइन होस् क्लास पनि लिएको हुन्छ होइन, अनि घरमा पनि बेसरी पढ्छ, अनि मन लगाएर पढेको छ, मैले नाम निकाल्छु नै भनेर पढेको छ नि त त्यो 1000जना चाहिँ। तर पनि 1000जनामा हामी त लोकसेवाले छान्ने जम्मा 400जना मात्रै हो, बाँकी 600 त त्यहाँभित्र पढ्दैन। त्यहाँभित्र चाहिँ अब त्यो 400 जनाभित्र पढ्नको लागि पनि त टेक्निक चाहियो नि त। हामीले भन्यौँ नि त ती 1000 जनाभित्र नै सबैजना पढ्ने खाले हुन्, सबैले राम्रोसँग पढ्छन्, तर पनि चाहिँ 400 जनाभित्र पढ्नु छ नि त। त्यसको लागि चाहिँ पढेर मात्रै पनि हुँदैन क्या, त्यो पढ्ने तरिका पनि चाहिन्छ भन्न खोजेको, बुझ्नु भएको छ नि। अब म जुन चाहिँ ब्याचमा चाहिँ म चाहिँ शाखा अधिकृतमा पोस्टिङ भएँ नि, के मभन्दा पछाडि चाहिँ पोस्टिङ भएका अथवा फेलै भएका चाहिँ सर म्याडमहरू चाहिँ कमजोर, मभन्दा कमजोर भएर हो त, अथवा मभन्दा माथिल्लो चाहिँ ऱ्याङ्कमा चाहिँ पोस्टिङ हुने सर म्याडमहरू मभन्दा जान्ने भएर चाहिँ त्यो माथिल्लो ऱ्याङ्कमा पोस्टिङ हुनुभएको हो त? पक्कै पनि होइन नि त। के हो त भन्दाखेरि चाहिँ जानेर मात्रै हुँदैन, त्यो जानेको कुरा लेख्न सक्नुपर्छ इक्जाममा चाहिँ। जसले लेख्न सक्छ नि त्यसैले नाम निकाल्ने हो, हेर्नुहोस् होइन। नत्र त यदि चाहिँ जानेको मान्छेले मात्रै नाम निकाल्ने हो भने त अन्यको त नामै आउन थियो होला नि त। जानेर मात्रै हुँदैन। हेर्नुहोस् तपाईँ, हामी सबैले सुन्छौँ नि त, तपाईँकै ब्याजी तपाईँ हेर्नुहोस्, तपाईँकै साथी हेर्नुहोस्, जो जिकेमा एकदमै राम्रो छ, आइक्यूमा एकदमै राम्रो छ, लिखितमा पनि एकदमै राम्रो छ, तर पनि इक्जाममा उसको नाम निस्किँदैन नि त। कारण के हो त? कारण के हो? टाइम म्यानेज हो। कारण के हो त? लोकसेवाको एउटा फर्मेटमा उ गरेर लेखेको छैन। कारण के होला त? उसको लेखन शैली राम्रो छैन होला चाहिँ। मैले तपाईँलाई बारम्बार भन्ने गर्छु नि त, महात्मा गान्धी भने चाहिँ के हो त? थर्ड डिभिजन। उनी हरेक इक्जाममा के हुन्छ त? उनी थर्ड डिभिजन ल्याउँथे क्या। यसको मतलब महात्मा गान्धी कमजोर भएर होइन, महात्मा गान्धीलाई त क्वेसन नआएर होइन नि त। उनको समस्या भनेको चाहिँ के हो? Time management. उनको समस्या भनेको चाहिँ के हो त? क्वेसनको म्यानेजमेन्ट हो उनको समस्या भनेको चाहिँ। एउटा क्वेसनको एन्सर यस्तो तरिकाले लेखिदिन्थ्यो कि जो एकदमै फाइन किसिमको चाहिँ हुन्थ्यो, अनि त्यसले गर्दा अर्को क्वेसनको एन्सर उनले टाइम किलअप गरिदिन्थ्यो नि त। अनि त्यसले गर्दा के हुन्छ, धेरै क्वेसनहरू छुट्थ्यो नि त उनको चाहिँ। त्यही भएर उनी चाहिँ के भएको नि त? थर्ड डिभिजन भएको हो नि। हो, नर्मल्ली त्यही हो, पढ्ने सबै मान्छेहरू पास हुँदैन नि त। हेर्नुहोस् त, टुप्पी कसेर पढ्ने मान्छेहरू पनि पास भएको छैन नि त। र कहिलेकाहीँ चाहिँ के हुन्छ, 5-6 महिना 7-8 महिना तयारी गरेका मान्छेहरू पनि नाम निस्केको छ नि त। कारण के हो त? लेखन सिप हो। हेर्नुहोस्, लेख्ने भन्ने कुरा आफैमा आर्ट हो, यो कला हो यो भनेको चाहिँ। त्यही भएर जानेर मात्रै हुँदैन, हामी लेख्न जानेको कुरालाई हामी तोकेको समयावधिमा चाहिँ तोकेको फर्मेटमा चाहिँ लेख्न सक्नुपर्ने चाहिँ हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो हो। र हामी स्मार्ट जिकेमा चाहिँ कसरी लेख्ने भन्ने कुरामा तयारी गराउँछौँ तपाईँ हामी चाहिँ, बुझ्नुभएको छ नि? कस्तो लेखन सिप चाहिँ राम्रो भन्ने कुराको बारेमा हामी तयारी गर्छौँ। किनभने अब त हाम्रो त इक्जाम नजिकै आउँदैछ, अब त हामी एनुअल तरिकाले छैनौँ, अब त हामी क्र्यास कोर्समा हामी अगाडि बढिरहेका छौँ नि त, होइन? भलै तपाईँले अहिले चाहिँ फर्स्ट पेपरको पनि तपाईँ पढ्दै हुनुहुन्छ होइन, तर हामी सेकेन्ड थर्ड फोर्थ हामी तिनटै पेपर के छ त क्र्यास कोर्स तरिकाले हामी गइरहेका छौँ। त्यही भएर अब हाम्रो चाहिँ पढाइ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ इक्जाम ओरिएन्टेड चाहिँ हुन्छ, क्वेसन एन्सर मेथडमा चाहिँ हुन्छ अब हाम्रो इक्जाम भनेको चाहिँ, होइन? हामीले हप्तामा एकपटक अनिवार्य इक्जाम चाहिँ लिन्छौँ, त्यसको फिडब्याक पनि गर्छौँ। अब त्यतिले मात्र पुग्दैन, हामी हप्तामा कम्तीमा दुई पटक हामी के गर्छौँ त अब इक्जाम लिन्छौँ। त्यो पनि तपाईँको 20 मार्क्सको 30 मार्क्सको चाहिँ होइन, हामी 100% चाहिँ कम्प्लिट तपाईँको चाहिँ 100 मार्क्सको हामी इक्जाम लिन्छौँ, बुझ्नु भएको छ नि? हो, त्यो हिसाबले गर्दाखेरि चाहिँ अब स्मार्ट जिकेको क्लास भनेको इक्जाम ओरिएन्टेड क्लास हुनेछ, इक्जाममा कसरी राम्रो लेख्ने भन्ने कुराको क्लास हुनेछ। तपाईँले थाहा पाउनु भएको छ, पहिला पहिला योभन्दा अघिल्लो भ्याकेन्सीहरूमा के हुन्थ्यो त भन्दाखेरि यो फर्स्ट पेपरको नम्बर चाहिँ सेकेन्ड पेपर थर्ड पेपरमा जोडिन्थ्यो नि त। एग्रिगेटमा चाहिँ जसको नम्बर बढी आएको छ त्यही व्यक्ति नै के हुन्थ्यो त पोस्टिङ हुन्थ्यो। र अब अहिले त्यो छैन। अब के छ त फर्स्ट पेपर मात्र वानली इन्ट्रान्सको रूपमा रहेको देखिन्छ। त्यो मात्र के हो त प्रवेश परीक्षा हो, त्यसको नम्बर चाहिँ अन्यमा जोडिँदैन। अब तपाईँले मानौँ चाहिँ 100 मार्कमा तपाईँ 90 नम्बर ल्याउनु भएको छ फर्स्ट पेपरमा, नो म्याटर क्या। तपाईँले चाहिँ 45 नम्बर मात्र ल्याउनु भएको छ भने पनि तपाईँले 90 नम्बर ल्याउनु भएको छ भने तपाईँ दुईटामा कुनै पनि फरक चाहिँ छैन यहाँ चाहिँ। किनभने त्यो 90 नम्बर ल्याए पनि 45 नम्बर ल्याए पनि जोडिने त इक्जाममा चाहिँ होइन। अब जोडिने के हो त सेकेन्ड पेपर थर्ड पेपर र फोर्थ पेपर जोडिन्छ। अब तपाईँको लिखित राम्रो नभएसम्म तपाईँको नामै निस्किँदैन। यो ग्यारेन्टी चाहिँ हो, यो 100% ग्यारेन्टी हो। यो चाहिँ तपाईँको लिखित राम्रो हुनैपर्छ। अब लिखित राम्रो भएन भने त नाम निस्किँदैन। अब तपाईँ जीके आइक्यूमा तपाईँले 90 नम्बर ल्याए पनि तपाईँको अर्थ रहेनछ भनेपछि चाहिँ हैन, अब हामी लिखितलाई बायस गरेर भयो त पक्कै पनि भने यसको मतलब तपाईँ चाहिँ त्यो मैले चाहिँ लिखितलाई चाहिँ के अरे एमसिक्यूलाई बायस गर्नुहोस् भन्न खोजेको चाहिँ होइन, त्यो झन् इम्पोर्टेन्ट कुरा हो। एमसिक्यू त झनै इम्पोर्टेन्ट कुरा हो, किनभने इन्ट्रान्समा नै फेल भयो भने त पछि त लिखित राम्रो भएको के नै अर्थ भएर चाहिँ अर्थ भएन नि त। जब तपाईँको लिखित चाहिँ एमसिक्यू राम्रो छ होइन, अब तपाईँले लिखितलाई इम्प्रुभ गर्नुपर्ने कुरा छ। लिखित तपाईँले अनिवार्य रूपमा इम्प्रुभ गर्नुहोस्, किनभने मैले तपाईँलाई अघि पनि भनिसकेको छु, यदि तपाईँले 90 नम्बर नै ल्याउनु भएको छ एमसिक्यू भने पनि त्यसको त अर्थ भएन। अब त हामी थर्ड पेपर, सेकेन्ड पेपर र फोर्थ पेपरको तिनवटा पेपरको एग्रिगेट नम्बर जसले बढी लिएर आएको छ त्यही व्यक्ति पोस्टिङ हुने हो, त्यही व्यक्तिको नाम निस्किने हो भने चाहिँ अब हामीले लिखित पेपरलाई चाहिँ एकदमै इम्प्रुभ गर्न चाहिँ आवश्यक चाहिँ देखिन्छ। पक्कै पनि यो चाहिँ तपाईँले गर्नुहुन्छ पक्कै पनि चाहिँ है। र अब म तपाईँलाई भन्दैछु, यो लोकसेवाको तयारी गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, गर्नुभन्दा अगाडि र अब तपाईँ गरिसके पछाडि पनि तपाईँले दुई तिनवटा कुरामा तपाईँले एकदमै ध्यान दिनुपर्ने चाहिँ हुन्छ। अब त्यो कुरा चाहिँ के हो हामी एकपटक चाहिँ हेरौँ है। त्यो कुरा चाहिँ के रहेछ भन्दाखेरि पहिलो कुरा भनेको चाहिँ के हो त, यो नर्मल्ली चाहिँ मैले अघि तपाईँलाई भनेको थिएँ, कसैको दबाबमा तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईँ लोकसेवा पढ्न छोडिदिनुहोस्, तपाईँ चाहिँ छोडिदिनुहोस् लोकसेवा पढ्न चाहिँ, किनभने यो कसैले पढ भनेर पढ्ने चाहिँ होइन, होइन, तपाईँको मनबाट नै आउनु पर्यो क्या। मनबाट तपाईँ के भन्नुपर्छ, म अफिसर बन्नु छ, म चाहिँ शाखा अधिकृत बन्ने हो, तपाईँको मनमा त्यो हुनु पर्यो क्या। अझ सक्नुहुन्छ कुनै एउटा बनाउनुहोस्, क्षेत्र बनाउनुहोस्। फर इक्जाम्पलको रूपमा म परराष्ट्र अधिकृत बन्नु छ, म राजस्वको अधिकृत बन्नु छ, म लेखाको अधिकृत बन्नु छ, अथवा म कुनै अन्यको म अधिकृत बन्नु छ। तपाईँको त्यो गोल बनाउनुहोस्, तपाईँले गोल सेटअप गर्नुहोस्। तपाईँले त्यो गोललाई हेरी हेरी तपाईँ लेख्नुहोस् अगाडि चाहिँ तपाईँको चाहिँ रुमको भित्तामा तपाईँ टाँस्नुहोस्। तपाईँ चाहिँ म 81को ब्याच चाहिँ तपाईँको चाहिँ भ्याकेन्सीमा होइन म परराष्ट्र अधिकृत बन्नेछु, तपाईँ लेख्नु न। अनि हरेक दिन तपाईँको हरेक घन्टा त्यो तपाईँको त्यो चाहिँ अगाडि राखेको त्यो अक्षरलाई हेर्नुहोस् कि म त अधिकृत बन्ने मान्छे हो नि त। तपाईँ जब मोबाइल चलाउनुहुन्छ नि, चलाउँदै गर्दा तपाईँ त्यो चित्र हेर्नुहोस् के, बुझ्नु भएको छ नि? चलाउँदै गर्दा त्यो चित्र हेर्नुहोस्, अनि चित्रले भन्छ तपाईँलाई चाहिँ ए यसरी चाहिँ मोबाइल नहेर है, तिमी त परराष्ट्र अधिकृत बन्ने मान्छे हो नि त। सरी है, मैले तपाईँलाई ठ्याक्कै डेट भन्न चाहिँ सकिनँ, तर म तपाईँलाई के भन्छु भन्दाखेरि मङ्सिर सरी यो चैतभित्र इक्जाम चाहिँ हुन्छ। मैले अघि पनि भनेको थिएँ धीरज सर, यो के हुन्छ के छ अब अहिले यो राजस्वले चाहिँ आफ्नो छुटफुट भएको कोटा चाहिँ लोकसेवालाई दिइसकेको छ। अब प्रशासनको चाहिँ आउन चाहिँ बाँकी छ, उसले पनि त्यो तयारी गरेर आएको छ। अबको एक हप्ता अथवा बढीमा 2 हप्तामा चाहिँ यो महिनाभित्र चाहिँ उनीहरूले चाहिँ दिइसक्छन्। अनि त्यसपछि लोकसेवाले नोटिस निकालिहाल्छ। मलाई लाग्छ सम्भवतः चाहिँ चैत महिनाभित्र नै इक्जाम चाहिँ हुन्छ फर्स्ट पेपरको चाहिँ, परराष्ट्र बाहेक फेरि है, किन परराष्ट्रको त मुद्दा त सुल्झेकै छैन नि त होइन, अन्यको हकमा चाहिँ फैसला भइसकेको छ। त्यो हिसाबले गर्दा चाहिँ चैतभित्र चाहिँ इक्जाम चाहिँ हुन्छ फर्स्ट पेपरको चाहिँ, मलाई त्यस्तो लाग्छ फेरि है। अनि अब त्यसपछि चैतमा इक्जाम भयो भने तपाईँको चाहिँ वैशाख जेठभित्र तपाईँको त second paper, third paper, fourth paper तपाईँको इक्जाम भइहाल्छ। अनि त्यो हिसाबले गर्दा तपाईँको अब तपाईँले इम्प्रुभ चाहिँ गर्नुको कुनै विकल्प तपाईँसँग छैन। तपाईँ पढिहाल्नुहोस्, पढ्नुहोस्, नछोड्नुहोस् है। तपाईँले है यो त मुद्दा परेर आएको छ, कहिले फैसला हुने हो थाहा छैन, तपाईँले त्यो सोच्नु भएको छ भने तपाईँको नाम निस्किँदैन है। यही समयमा अरू सेलाएको हुन्छ, आफू तात्तिने हो क्या, बुझ्नुभएको छ नि? अरू सेलाएको समयमा आफू तात्तियो भने आफू सफल भइन्छ। किन यो त कम्पिटिसन हो नि त, यहाँ त सबैलाई बोकेर जाने त कुरा छैन, यहाँ त केहीलाई हामी छोडेर जानुपर्नेछ, केहीलाई हामी पछाडि पार्नुपर्नेछ भने चाहिँ हामी त्यो तपाईँले चाहिँ अपनाउनु होला। अनि म तपाईँलाई भन्दै थिएँ, यदि कसैले पढ नभनेर चाहिँ मनबाट नै आफै मनबाट आफै आयो भने मात्र तपाईँ चाहिँ सफल हुनुहुन्छ। तपाईँलाई यस्तो फिल होस् के, तपाईँ कुनै दिन तपाईँ साथीले तपाईँलाई बाहिर बोलाएको छ भेट्न चाहिँ, तपाईँ जानुभयो, त्यहाँ 2 घन्टा तपाईँ समय खर्चिनु भयो तपाईँले त्यहाँनिर, बुझ्नु भएको छ नि? अनि तपाईँको मनले भन्नुहोस्, तपाईँको मनमा आगो बलोस् क्या, ओहो 2 घन्टा आज मैले चाहिँ यहाँ चाहिँ अनावश्यक मैले खर्च गरेँ, मैले यो 2 घन्टामा म पढेको भए कति धेरै राम्रो हुन्थ्यो, म कति धेरै कुरा सिक्थेँ होला चाहिँ, म कतिखेर घरमा पुग्नु र म किताब खोलेर पढिहाल्नु भन्ने त्यो तपाईँमा त्यो जुनुन पैदा भयो भने तपाईँको नाम निस्किन्छ। हेर्नुहोस्, त्यो ग्यारेन्टी चाहिँ हो भने चाहिँ भित्रबाट आउनु पर्यो, मनबाट तपाईँको आउनु पर्यो क्या। म अफिसर बन्नु छ, मलाई यसपटकको भ्याकेन्सीमा म अफिसर एनी how बन्नु छ भन्ने तपाईँमा त्यो जुनुन पैदा भएको छ, त्यो सोच पैदा भएको छ। कसैले पढ भन्न पर्दैन क्या, आफै पढ्नुहोस्। मैले भन्छु नि तपाईँहरूलाई चाहिँ, तपाईँलाई के, तपाईँ पढ्दै हुनुहुन्छ, अनि तपाईँलाई के भयो त भन्दाखेरि चाहिँ तपाईँको फ्यामिलीले तपाईँलाई के भन्यो त, खाना खान आऊ बाबु भन्नुभयो, खाना खान आऊ नानी भन्नुभयो क्या। तर पनि तपाईँलाई पढिरहन मन लागेको छ, तपाईँलाई किताब छोड्नै मन लागेन। हेर्नुहोस् होइन, राति 11-12 बजिसक्यो चाहिँ बाबा मम्मीले के भन्नुहुन्छ, नानी सुत बाबु सुत भन्नुहुन्छ, तर तपाईँलाई पढ्न मन लागिरहेको छ। बिहान तपाईँ अरूभन्दा सबेरै उठ्नुहुन्छ, तपाईँ पढ्नुहुन्छ, अनि पो तपाईँको नाम निस्किन्छ त। पढ भनेर पढ्ने हो र तपाईँको मनबाट आउनुपर्छ क्या, अनि मात्र तपाईँको नाम निस्किन्छ। हो, तपाईँमा त्यो जुनुन छ भने अब तपाईँ आउनुहोस् स्मार्ट जेकेमा चाहिँ, तपाईँको त्यो सपनालाई साकार बनाउने जिम्मा स्मार्ट जेकेको हुनेछ। बुझ्नु भएको छ नि? अनि अर्को तपाईँले हेर्नुहोस् त, मैले तपाईँलाई बारम्बार एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, र तपाईँलाई अहिले पनि तपाईँलाई म इक्जाम्पल दिन्छु, एउटा इक्जाम्पल। त्यो के हो भन्दाखेरि एउटा मूर्तिकारले चाहिँ मूर्ति बनाउनका लागि दुईटा ढुङ्गा लिएर आउँछ। हेर्नुहोस्, एउटा ढुङ्गाले 7 दिनसम्म लगातार त्यो मूर्तिकारले चाहिँ अब त्यो मूर्ति बनाउनका लागि चाहिँ त्यो ढुङ्गालाई हिर्काउँछ, साइजमा त ल्याउनु पर्यो नि त, अनि हिर्काउँछ। त्यो ढुङ्गालाई पीडा हुन्छ। हेर्नुहोस्, 7 दिनसम्म त पीडा सहन्छ। त्यसपछि उसले भन्छ कि हा म छोडिदिन्छु, म चाहिँ बरु मलाई मूर्ति बन्नु छैन, मलाई भगवान् बन्नु छैन, म जे छु त्यसैमा ठिक छु, मलाई मूर्तिकार चाहिँ मलाई छोडिदिनुहोस् मलाई भन्छ उसले चाहिँ। अनि मूर्तिकारले पनि मान्छ, ठिकै छ त, मेरो 7 दिनको मेरो मिहिनेत खेर गयो, तिमीलाई भगवान् बन्नु छैन, तिमीलाई मन्दिरमा बस्नु छैन, तिमीलाई ढुङ्गै बन्न मन छ तिमी जाऊ भनिदिन्छ उसले चाहिँ, उसलाई छोडिदिन्छ। अनि अर्को ढुङ्गालाई त्यसै गरी फेरि चाहिँ मूर्ति बनाउनको लागि विभिन्न ठाउँमा त हिर्काउनु पर्छ, साइजमा ल्याउनु पर्यो उसलाई पनि चाहिँ। अनि त्यसको लागि चाहिँ उसले कन्टिन्यू रूपमा 1 महिनासम्म चाहिँ उसलाई हिर्काइरहन्छ, ठोकिरहन्छ ढुङ्गालाई चाहिँ। अनि 1 महिनापछि के हुन्छ, त्यो ढुङ्गा अब ढुङ्गा मात्र रहेन क्या, अब त्यो ढुङ्गा मूर्ति बन्छ। हेर्नुहोस् होइन, मूर्ति भन्छ नि त। अब ऊ कहाँ रहन्छ त? यो मन्दिरको बीच भाग सेन्टरमा रहन्छ, जहाँ राजादेखि रैतीसम्म चाहिँ, बुढादेखि चाहिँ बच्चासम्मका हरेक मान्छेहरूले त्यो ढुङ्गामा शिर झुकाउन बाध्य हुन्छ, भगवान्को दर्जा दिनुपर्ने हुन्छ नि त, त्यो त्यस्तो हुन्छ। अनि अर्को जुन ढुङ्गा थियो त्यो ढुङ्गालाई मन्दिरको आडैमा राखिन्छ, ताकि मान्छेहरूले चाहिँ मन्दिर चाहिँ नरिवल फोड्नको लागि त्यो ढुङ्गाको प्रयोग गर्न सकोस्। ल हेर्नुहोस् त, त्यो 1 महिना पीडा सहेको भए त पहिलेकै ढुङ्गा भगवान् बन्थ्यो होला नि त, उसले जिन्दगीभरि नरिवलको पिटाइ खानुपर्ने अवस्था त थिएन होला नि त, ऊ त भगवान्को चाहिँ दर्जामा पुजिन्थ्यो होला नि त। तर के भयो त, उसले पीडा सहेन। हेर्नुहोस्, उसले त्यो 1 महिनाको पीडा सहेन उसले। अनि के भयो त, ढुङ्गा थियो ढुङ्गामै रहिरह्यो चाहिँ। तर अर्को ढुङ्गाले के गर्यो त, 1 महिनासम्म उसले पीडा सह्यो, 1 महिनासम्म सबै थोक उसले चाहिँ सह्यो चाहिँ। अनि के भयो त, ऊ भगवान्को दर्जामा पुजियो नि त। हो, कुरा भनेको यही नै हो। तपाईँले यो 1, 2, 3 महिनाको पिरियडमा चाहिँ जति तपाईँ पढ्न सक्नुहुन्छ नि तपाईँ पढ्नुहोस्। तपाईँले यो 3 महिनामा तपाईँको औँला दुखोस् न, तपाईँ लेख्दा लेख्दा तपाईँको औँला दुखोस्, केही फरक पर्दैन चाहिँ। तपाईँ 1-2 किलो घट्नुहोस्, केही फरक पर्दैन चाहिँ, होइन। अनि शरीरलाई चाहिने खानेकुरा खानुहोस्, शरीरलाई चाहिने पानी पिउनुहोस्, होइन। राति तपाईँ चाहिँ 12 बजीसम्म बस्नुहोस्, बिहान 4 बजे उठ्नुहोस्, केही फरक पर्दैन। तर यो 3 महिना, 4 महिनाको अवधि तपाईँले राम्रोसँग व्यतीत गर्नुभएको छ, राम्रोसँग पढ्नु भएको छ भने अब तपाईँ शाखा अधिकृत भइसकेपछि तपाईँको लाइफ एकपल्ट सोच्नुहोस् त। तपाईँ हिजो 4 महिना आएको तपाईँको तपाईँ रामे, अब तपाईँ के भन्नुहुन्छ, रामप्रसाद बन्नुहुन्छ क्या, बुझ्नु भएको छ नि? अब त्यसको लागि पढ्ने हो हामी चाहिँ। हेर्नुहोस्, 3 महिना अगाडिको तपाईँको लाइफ के थियो, अब 3 महिना पछिको लाइफ तपाईँ के हुन्छ? तपाईँलाई जब तपाईँ डिमोटिभेट हुनुहुन्छ नि, तपाईँ मोटिभेटेड तपाईँ भिडियोहरू हेर्नुहोस् क्या, तपाईँ मोटिभेटेड तपाईँ चाहिँ भिडियोहरू चाहिँ युट्युबमा त गएर तपाईँ च्यानल सर्च गर्नुहोस्, तपाईँ सब्सक्राइब गर्नुहोस् त्यस्तो च्यानलहरू चाहिँ।
टिकटकमा गएर त्यस्तो भिडियोहरू हेर्नुहोस् जो भिडियो मोटिभेटेड किसिमको हुन्छ। तपाईँलाई त्यो भिडियोले तपाईँलाई पढ्न सिकाउने होइन क्या, तपाईँले पढ्नका लागि उत्प्रेरित गर्ने हो त्यो भिडियोले चाहिँ, बुझ्नु भएको छ नि? अनि तपाईँ सफलताका तपाईँको चाहिँ कथाहरू तपाईँ सुन्नुहोस्, हेर्नुहोस्। संसारमा चाहिँ कुनै पनि व्यक्ति चाहिँ सङ्घर्ष नगरेर चाहिँ इजिली रूपमा चाहिँ कुनै पनि व्यक्ति सफल भएको छैन। तपाईँ कम्फर्ट जोनमा तपाईँ बस्नुहुन्छ भने तपाईँ असफल हुनुहुन्छ, यो ग्यारेन्टी चाहिँ हो। तपाईँले आराम खोज्नुहुन्छ, तपाईँ उत्तानो परेर तपाईँ चाहिँ भिडियो हेर्नुहुन्छ, तपाईँ लेख्नुहुन्न होइन, तपाईँ प्र्याक्टिसै गर्न सक्नुहुन्न भने तपाईँको नाम निस्किँदैन। हेर्नुहोस् होइन, सुतेर तपाईँको चाहिँ 9 बजे सुतेर 6 बजे उठेर होइन, दिनमा 1-2 घन्टा मात्रै पढेर चाहिँ सफल भइन्छ भन्ने त्यो सोच छ भने त्यो त गलत हो नि वास्तवमा चाहिँ। हेर्नुहोस्, तपाईँ जुनसुकै व्यक्ति, नवराज लम्साल हेर्नुहोस् त, उसले आफै भन्थ्यो नि म 18 घन्टा 20 घन्टा काम गर्थेँ भन्छ उनले। 18 घन्टा काम गर्ने नवराज लम्साल त्यत्तिकै तपाईँको चाहिँ मदन पुरस्कार विजेता भएका होइन नि त, उनले सङ्घर्ष गरेका छन् नि, त्यही भएर अहिले नवराज लम्साल भएका छन् नि त। एलन मस्क त्यत्तिकै धनी विश्वको धनाढ्य भएको हो र होइन? पक्कै पनि चाहिँ। तपाईँको मार्क जुकरबर्ग हेर्नुहोस् त, हाम्रै उमेरको मान्छे चाहिँ विश्वको चाहिँ धनाढ्य नम्बरको टप 5 भित्र पर्ने व्यक्ति हो चाहिँ, त्यत्तिकै भएको हो र? भएको होइन नि त। त्यही भएर सकिन्छ, नसकिने भन्ने होइन। एउटा 30-32 वर्षको चाहिँ बच्चा, एउटा चाहिँ बच्चा त हो नि त्यो अधवयसी एउटा चाहिँ मानिस चाहिँ विश्वको टप 5 धनाढ्यभित्र पर्न सक्छ भने चाहिँ हामीले चाहिँ 3-4 महिना पढेर चाहिँ लोकसेवा नाम निस्किन्न होला त? पक्कै पनि निस्किन्छ नि त। त्यसको लागि हामीमा पोजिटिभ थिङ्किङ चाहिँ हुनैपर्छ। हेर्नुहोस्, तपाईँ हरेक कुरा तपाईँ पोजिटिभ रूपमा सोच्नु भएको छ भने पक्कै पनि तपाईँ सफल हुनुहुन्छ। प्र्याक्टिस गर्नुहोस् न एकपटक चाहिँ, एकपटक प्र्याक्टिस गरेर हेर्नुहोस् एकपटक चाहिँ, होइन? र तपाईँ यसरी मोटिभेटेड हुनुहुन्छ भने अब तपाईँ स्मार्ट जिकेमा आउनुहोस्। तपाईँलाई थप मोटिभेटेड बनाउने जिम्मा चाहिँ हाम्रो, तपाईँलाई गन्तव्यमा चाहिँ हिँडाउने जिम्मा चाहिँ हाम्रो। हिँड्न तपाईँ आफै हिँड्न पर्छ। हेर्नुहोस्, तपाईँलाई गन्तव्यमा चाहिँ हिँड्नका लागि अभिप्रेरित गर्ने जिम्मा चाहिँ हाम्रो, बुझ्नु भएको छ नि? त्यो हिसाबले अब तपाईँ सम्झिनुहोस्, तपाईँ आउनुहोस् स्मार्ट जिकेमा चाहिँ तपाईँलाई चाहिँ निखार्ने जिम्मा चाहिँ हामीहरूको हुनेछ है। अर्जुन सर आउनुभएको छ, नमस्ते सर भन्नुभएको छ, नमस्ते अर्जुन सर, तपाईँलाई पनि स्वागत छ। र अरू लाइभ हेर्दै हुनुहुन्छ धेरैजनाले चाहिँ तपाईँमा केही जिज्ञासा छ भने तपाईँ सोध्न सक्नुहुन्छ। केही तपाईँसँग चाहिँ कुनै कन्फ्युजिङ, चाहे भ्याकेन्सीकै कुरामा होस्, चाहे पढाइकै कुरामा होस्, चाहे तपाईँ चाहिँ क्लास जोइन गर्ने कुरामा नै तपाईँ किन नहोस्, त्यस्तो कुरामा तपाईँमा चाहिँ त्यस्तो कुनै चाहिँ केही छ भने तपाईँले सोध्न सक्नुहुन्छ। सूर्य देवकोटा आउनुभएको छ, नमस्ते सर भन्नुभएको छ, नमस्ते, तपाईँलाई पनि स्वागत छ। मैले भने नि त तपाईँलाई के भने त भन्दाखेरि चाहिँ कसैले पनि पढ भनेर पढ्दै हुनुहुन्छ भने पढ्न छोडिदिनुहोस्, तपाईँको मनबाट आउनु पर्यो होइन। अनि अर्को तपाईँलाई मैले भनेको छु कि घडीको आलमले चाहिँ होइन, दिमागको आलमले बिजाउनु पर्छ भन्छ। हेर्नुहोस् त, तपाईँ पढ्दै हुनुहुन्छ, तपाईँ तयारी गर्दै हुनुहुन्छ लोकसेवाको चाहिँ, त्यो पनि सेक्सन अफिसरको चाहिँ, नेपाल सरकारको शाखा अधिकृत राजपत्राङ्कित पदमा पदको तपाईँ तयारी गर्दै हुनुहुन्छ भने अब तपाईँलाई कसैले उठ भनेर उठ्न थाल्नुभयो भने चाहिँ, कसैले नउठाएसम्म तपाईँ उठ्नु भएन, बिउजाउनु भएन चाहिँ, कसैले पढ नभनेसम्म तपाईँ चाहिँ पढ्नु नै भएन भने अब त्यस्तो व्यक्ति चाहिँ सेक्सन अफिसर बन्छ होला? पक्कै पनि भन्दैन। त्यस्तो व्यक्ति चाहिँ नायब सुब्बा खरिदार बन्छ होला त? पक्कै पनि भन्दैन। किनभने कम्पिटिसन त टफ छ नि त। तपाईँलाई मैले अघि पनि भने नि, यदि चाहिँ तपाईँको चाहिँ मानौँ 5-6 हजारले फर्म भरेको छ भने एटलिस्ट 1000 स्टुडेन्ट त पढ्ने नै हुन्छ नि त। त्यो 1000 स्टुडेन्टभित्र हामी चाहिँ त्यो मध्ये हामी 200-300 भित्र पढ्नुपर्ने छ नि त। त्यो हिसाबले गर्दा त्यसको अवस्थामा हामी घडीको आलमले बिउजाने होइन, कसैले हामीलाई बिउजाएर बिउजाने चाहिँ होइन, हामी आफै बिउजाउनुपर्छ। हेर्नुहोस्, तपाईँको साँच्चै तपाईँमा पढ्ने जुनुन छ भने चाहिँ तपाईँ रातिमा 3-4 पल्ट तपाईँ बिउजाउनुहुन्छ, तपाईँ बुझ्नु भएको छ नि। तपाईँ यो 3 महिनाको अवधिमा तपाईँ 3 घन्टा सुन्नु न, केही फरक पर्दैन। तपाईँले टिकटकमा त्यो भिडियो देख्नुहुन्छ नि, मान्छेको त्यो चेहरामा कति खुसी हुन्छ जब उसले चाहिँ पुरा भयो सपना मेरो भन्ने किसिमको टिकटक बनाउँछ नि त। त्यो नियुक्ति पत्र लिएर आएको, बाहिर आएको आउँदाखेरिको त्यो छेड हेर्नुहोस् त, त्यो कल्पना गर्नुहोस् त त्यो कुरा चाहिँ। त्यो उसले त्यत्तिकै त्यो हाँसेको हो र उसले त्यो हाँसोभित्र उसको कडा परिश्रम छ। ऊ कति रात त सुतेकै छैन, कति रात चाहिँ, कति राति एक छाक उसले कति रात चाहिँ एक छाक तपाईँले खाएर पढेको छ नि त। त्यसको लागि कति उसले औँला दुखाएको होला, कति किताब किनेको होला चाहिँ, कति प्र्याक्टिस गरेको होला, त्यत्तिकै भएको त होइन नि त। त्यो तपाईँसँग चाहिँ हुनुपर्छ, अनिवार्य हुनुपर्छ। त्यो सहने क्षमता तपाईँमा छ भने तपाईँ पढ्ने हो। नर्मल्ली हामी कसैलाई देखाउनको लागि पढिरहेका हुन्छौँ, देखाउनको लागि त पढ्ने नै होइन, केही बन्नका लागि पढ्ने हो नि त, केही बन्नका लागि पढ्ने हो, अनि पो तपाईँको चाहिँ सफल भइन्छ त। अनि कोही व्यक्ति आएर चाहिँ यसो हेरे, उसले चाहिँ आफू चेक गर्न आएको बेला चाहिँ किताब हेरेको छ, पछि किताब फालेर उतार्नु परेको छ भने नाम निस्किन्छ त? नेभर, सम्भावनै हुँदैन त्यो चाहिँ, होइन। त्यसरी पो कसैलाई देखाउनुको लागि चाहिँ पक्कै पनि म बन्ने हो, म परराष्ट्र अफिसर बन्ने हो भन्ने हो क्या, म राजस्व अधिकृत बन्ने हो भन्ने हो, होइन। तपाईँको गोल तपाईँले चाहिँ सेट गर्ने हो र त्यही बन्नको लागि तपाईँ पढ्ने हो क्या। ठुलो अक्षरमा लेख्नु न तपाईँ परराष्ट्र अधिकृतमा बन्छु लेख्नु न तपाईँले चाहिँ, त्यही अक्षरले तपाईँलाई कतिपटक तपाईँलाई मोटिभेट गरेर आएको हुन्छ, बुझ्नु भएको छ नि। त्यो हुन पर्यो हामीमा चाहिँ। देखाउनको लागि त पटक्कै पढ्ने होइन, बन्नको लागि पढ्ने हो, बुझ्नु भएको छ नि। हजुरको सफलताको कथा सुनाउनु न सर भन्नुभएको छ, ठिक छ म भन्छु। अनि हिरो एनपी सरले नमस्ते भन्नुभएको छ, नमस्ते। अब हेर्नुहोस् है, तपाईँले चाहिँ नर्मल्ली के हुन्छ भन्दाखेरि चाहिँ रिटर्नमा कन्सेप्ट बुझेर आफ्नै मनले लेख्ने हो कि बुकमा लेखेको नै याद गर्ने हो भन्नुभएको छ। यो बुकमा लेखेको तपाईँ याद गर्न थाल्नुभयो भने कति याद गर्नुहुन्छ ल मलाई भन्नुहोस् त। याद गर्नु भनेको कण्ठ पार्नु हो तपाईँले भनेको कुरामा सिम्पल भाषामा चाहिँ। त्यो याद गर्नु, बुकमा लेखेको जे छ त्यो याद गरेर लेख्नु भने चाहिँ के हो त? कण्ठ पार्नु हो कि होइन? अब तपाईँले कति कुरा कण्ठ पार्नुहुन्छ मलाई भन्नुहोस् त। हामी त एउटा पत्र पढ्छौँ र सेकेन्ड थर्ड फोर्थ तिनवटा पत्र पढ्छौँ हामी चाहिँ। तिनवटा पत्रमा कति धेरै हाम्रा टपिकहरू छन्, सब टपिकहरू चाहिँ छन्। तपाईँले कति याद गर्नुहुन्छ, कति तपाईँले कण्ठ पार्नुहुन्छ मलाई भन्नुहोस् त। त्यो होइन, हामीले बुझ्ने हो र आफ्नै भाषामा लेख्ने हो। लोकसेवा आयोगले मौलिक उत्तरलाई बढी नम्बर दिन्छ है, जसको उत्तर चाहिँ मौलिक छ उसैले बढी नम्बर दिने हो, उसैले बढी नम्बर चाहिँ पाउँछ, बुझ्नु भएको छ नि। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँ टोटल्ली चाहिँ पढ्नुहोस्, किताब बन्द गर्नुहोस् र आफ्नै भाषामा लेख्नुहोस्। अनि तपाईँले लेखेको भाषा तपाईँले सुन्नुहोस्। जस्तै फर इक्जाम्पलको रूपमा चाहिँ मैले चाहिँ सूचनाको हक भन्नाले के बुझिन्छ भनेर चाहिँ मैले अहिले होइन, जब म अफिसरको तयारी गर्दै थिएँ त्यतिखेर मैले बनाएको थिएँ। मैले चाहिँ त्यो म अहिले पनि बिर्सिनँ त्यो वाक्य। मैले के भनेको छु, सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको विषयमा चाहिँ है, अनि सार्वजनिक निकायमा रहेका सार्वजनिक सरोकारका तथा व्यक्तिगत सरोकारका विषयमा चाहिँ सूचना माग्ने, सूचना प्राप्त गर्ने, सूचनाको चाहिँ अध्ययन गर्ने र उपयोग गर्नसम्मको समग्र अधिकारलाई हामी के भन्छौँ त, सूचनाको हक भनेर भनिन्छ। भने त्यो कुरा मैले आजभन्दा 5-6 वर्ष अगाडि पढेको कुरा अहिले पनि मलाई याद छ क्या। त्यो मैले कतै कतै त्यो वाक्य कतैको वाक्य पढेको चाहिँ होइन, म त्यो आफैले बनाएको वाक्य हो र आफैले बनाएको वाक्य तपाईँ कहिले पनि बिर्सनुहुन्न। त्यही भएर हामी किताबमा लेखेको कुरा हुबहु कण्ठ पार्ने चाहिँ होइन। कण्ठ पार्न थाल्नुभयो भने तपाईँ कण्ठ तपाईँको हुँदैन। तपाईँ एकपल्ट कल्पना गरेर हेर्नु न, तपाईँ कण्ठ पार्नुहोस् वाक्य चाहिँ, अनि तपाईँ त्यसको चाहिँ 5 मिनटपछि तपाईँ लेख्नुहोस् त, मुस्किलले तपाईँको 3टा वाक्य तपाईँले याद गर्नुहुन्छ, बाँकी 7वटा वाक्य तपाईँको आफ्नै हुन्छ नि फेरि चाहिँ। अनि त्यस्तो अवस्थामा चाहिँ त्यही भएर के भन्छ, हुबहु कण्ठ पार्ने प्रयास कहिले पनि नगर्नुहोस्, पढ्नुहोस् अनि आफ्नै वाक्य बनाउनुहोस्, पढ्नुहोस् आफ्नै वाक्य बनाउनुहोस्, अनि सफल भइन्छ। बुझ्नु भएको छ नि? हो त्यो हिसाबले तपाईँले अनिवार्य तपाईँले याद गर्नु होला त्यो कुरा चाहिँ। अनि हाम्रो अर्जुन सरले भन्दै हुनुहुन्थ्यो चाहिँ है, अर्जुन सरले सोधेको क्वेसनको एन्सर दिनुभन्दा अगाडि म अन्तिम वाक्य तपाईँलाई म भन्छु हेर्नुहोस् है। यसमा के भन्छ, मनमा सङ्कल्प, लक्ष्यप्रतिको दृढता र असफलतामा पनि संयमित हुने क्यापासिटी चाहिँ राख्नै पर्छ, यो हुनै पर्छ अनिवार्य रूपमा भन्छ चाहिँ। मनमा सङ्कल्प हुनु पर्यो कि म यो वर्षको सेक्सन अफिसरमा म अनिवार्य नाम निकाल्छु, मनमा त्यो सङ्कल्प त हुन पर्यो नि त। सङ्कल्प बिनाका कुनै पनि कुराहरू चाहिँ प्राप्त हुँदैनन्, यो तपाईँ लेखेर राख्नुहोस् होइन। अनि त्यसपछि मनमा के हुनु पर्यो त, अर्थात् तपाईँको चाहिँ मनमा लक्ष्यमा के दृढ हुनु पर्यो चाहिँ। तपाईँको चाहिँ अफिसर बन्ने चाहना छ भने तपाईँ अब सुब्बा बन्ने होइन क्या, तपाईँ सुब्बाको तयारी गर्ने होइन, तपाईँ अफिसरकै तयारी गर्ने हो। तपाईँ चाहिँ इक्जाम दिनुहोस् न त, तर मेन फोकस तपाईँको चाहिँ के हुन्छ त, अफिसरकै हुनुपर्छ। किन तपाईँमा जब तपाईँमा दृढता हुँदैन नि, तपाईँ असफल हुन त सक्नुहुन्न। अर्को, अनि हामी पढ्दै जान्छौँ नि, कहिलेकाहीँ के हुन्छ, जति पढ्दा पनि बुझिँदैन। हेर्नुहोस्, पढिरहनु भएको हुन्छ, पढ्दा पढ्दा तपाईँलाई बोरिङ फिल हुन्छ, तपाईँलाई चाहिँ जति पढ्दा पनि हुँदैन कि क्या, म त नामै निस्किन्न कि क्या, तपाईँमा त्यो कन्सेप्ट तपाईँमा पनि आउँछ, त्यो स्वाभाविकै हो, सबैमा आएको थियो, सबैमा आउँछ त्यो चाहिँ। अब त्यस्तो अवस्थामा तपाईँ संयमित हुने हो, तपाईँ प्यासन हुने हो, तपाईँ धैर्य हुनुपर्छ त्यो अवस्थामा चाहिँ। सबैलाई छ यो चाहिँ, सबैलाई हुन्छ, मलाई पनि भएको छ, के भएर चाहिँ म पढ्छु भन्ने हो त्यहाँ चाहिँ। तपाईँ गन्तव्यबाट तपाईँ बाहिर निस्किनु भयो भने तपाईँ सकिनु भयो, तपाईँ चाहिँ बुझ्नु भएको छ नि। संविधान कानुनहरू चाहिँ जस्ताको तस्तै लेख्ने हो कि सर, मिलाएर मेन कुरा छुटाउँदा हुन्छ, छुटाउँदा हुन्छ भन्नुभएको छ। अब हेर्नुहोस् है, अब यसमा लोकसेवा स्टडी एम नासु भन्ने रहेछ, नासुको तयारी गर्नुहुन्छ लामा चाहिँ यसको एउटा सूत्र छ तपाईँलाई चाहिँ। सूत्र कस्तो भन्दाखेरि चाहिँ चाहे त्यो संविधान होस् चाहे त्यो कानुन होस्, यदि लामो वाक्य छ भने छोटो बनाउनुहोस्, लामो वाक्य छ भने छोटो बनाउनुहोस्। जस्तै तपाईँले याद गर्नुभएको छ, हामीलाई राज्यका नीतिहरू चाहिँ नेपालको वर्तमान संविधानमा चाहिँ राज्यका निर्देशक सिद्धान्त सम्बन्धी के कस्ता व्यवस्था गरेको छ, उक्त सिद्धान्तको बारेमा उल्लेख गर्नुहोस्, तपाईँलाई क्वेसन आयो गरेछ। अब के गर्ने त भने चाहिँ हामीलाई 5 मार्क्समा तपाईँको चाहिँ सिद्धान्त लेख भनेर आएको छ भने चाहिँ हामी हुबहु लेखे सम्भव हुन्छ त? नेभर हुँदै हुँदैन चाहिँ। किनभने एउटै तपाईँको राजनीतिक उद्देश्य मात्रै एक पानाको चाहिँ हुन्छ, अनि त्यो 5 मार्क्समा चाहिँ सबै लेख्न सम्भव भयो त? भएन। त्यस्तो अवस्थामा तपाईँले के गर्नुहोस् त, त्यसलाई समराइज गर्नुहोस्, त्यसलाई चाहिँ समराइज गर्नुहोस्, 3 लाइनमा 4 लाइनमा चाहिँ लेख्नुहोस्, अथवा तपाईँले त्यसलाई पार्टिसिपेसन गरे पनि हुन्छ। बुझ्नु भएको छ नि? र सबै लेख्न आवश्यक चाहिँ छैन त्यस्तो अवस्थामा। अनि तपाईँले धारा 48 मा हेर्नु भएको छ भने चाहिँ नागरिक कर्तव्य भन्ने व्यवस्था गरेको छ। त्यहाँ त जम्मा 4वटा कर्तव्य छन् नि, ठिक छ, त्यो पनि एकदमै छोटा वाक्यहरू छन्। अब यस्ता वाक्य तपाईँ हुबहु लेख्नुहोस्, बुझ्नु भएको छ नि? लामो वाक्य छ भने चाहिँ छोटो बनाउनुहोस्, पढ्नुहोस् अनि छोटो बनाउनुहोस्, होइन? तर चाहिँ यदि छोटो वाक्य छ भने हुबहु रूपमा लेख्नुहोस्, बुझ्नु भएको छ नि? लामो वाक्य छ भने के गर्ने त, त्यसलाई छोटो बनाउनु, त्यसलाई चाहिँ छोटो बनाउनुहोस्। यदि चाहिँ छोटो वाक्य छ भने त्यसलाई के गर्ने त, हुबहु लेख्ने। सूत्र भन्नुहोस्, जे भन्नुहोस् यही हो, यो भनेको चाहिँ होइन। लामो वाक्य तपाईँ सबै कण्ठ पार्न पनि सक्नुहुन्न, होइन? अनि त्यो सम्भव पनि हुँदैन। अनि लामो छ भने छोटो बनाउनुहोस्, समराइज गर्नुहोस्, तर छोटो वाक्य छ भने फेरि हुबहु लेख्नुहोस्, बुझ्नु भएको छ नि? अनि तपाईँलाई एउटा अर्को कुरा तपाईँलाई यदि तपाईँले सोधिहाल्नुभयो कानुनको बारेमा चाहिँ, अर्को कुरा चाहिँ के हो भन्दाखेरि जस्तै तपाईँले फर इक्जाम्पलको रूपमा नेपालको वर्तमान संविधानमा नागरिकका कर्तव्य सम्बन्धी के कस्तो व्यवस्था गरेको छ तपाईँलाई क्वेसन आएको छ अरे चाहिँ। अब के गर्ने होला यस्तोमा चाहिँ? अब त क्वेसन आएको छ 5 मार्क्समा, यसका बुँदा छन् जम्मा 4वटा बुँदा छन्। अब तपाईँ जान्ने भएर यसका साथै अन्य कर्तव्यहरू ध्याय बमोजिम छन् लेख्ने होइन, बुझ्नु भएको छ नि? किनभने क्वेसनले के भन्छ, नेपालको वर्तमान संविधानमा नागरिक कर्तव्य सम्बन्धी के कस्तो व्यवस्था गरेको छ तपाईँलाई सोध्ने हो नि त वास्तवमा त्यहाँ भनेको चाहिँ। त्यस्तो अवस्थामा जान्ने भएर चाहिँ हामीले बढी लेख्ने चाहिँ होइन, बुझ्नु भएको छ नि? त्यति नै लेख्ने हो। तपाईँले त्यहाँनिर के गर्नु भने तपाईँले भूमिका लेख्नुहोस् माथि चाहिँ, नेपालको वर्तमान संविधानको धारा चाहिँ 48 मा नागरिक कर्तव्यको व्यवस्था गरेको छ, नागरिक उक्त कर्तव्यहरू ध्याय बमोजिम रहेका छन्। अनि ठ्याक्कै चारवटा तपाईँले त्यहाँ चाहिँ ती कर्तव्यहरू लेख्नुहोस्। अन्तिममा तपाईँ के गर्नुहोस् त, एउटा निष्कर्ष लेखिदिनुहोस्, संविधानमा उल्लेख गरिएका र संविधानमा व्यवस्था गरिएका नागरिक कर्तव्यहरूको पालना गर्नु आम नागरिकहरूको दायित्व रहेको देखिन्छ, लेखिदिनुहोस् तपाईँले निष्कर्षमा चाहिँ, भएन त? तर त्यही ठाउँमा तपाईँले चाहिँ माथि भूमिका लेख्नु भएको छैन वा निष्कर्ष छैन, तर तपाईँले चाहिँ चारवटा कर्तव्य लेख्नुभयो अनि यसका साथै अन्य कर्तव्यहरू ध्याय बमोजिम छन् भनेर लेख्नु भएको छ भने त्यो राम्रो चाहिँ हुँदैन फेरि चाहिँ। किनभने हामीलाई त सोधेको त संविधानमा के छ त्यही सोधे हो नि त, अन्य सोधेकै होइन। अनि हामी जान्ने भएर के गरिदिन्छौँ त, क्वेसनले मागेको छ एउटा अनि हामी लेखिदिन्छौँ अर्को, अनि हामी असफल हुन्छौँ नि त। कारण त्यो हो नि त। बुझ्नु भएको छ? बुझ्नु भएको छ नि? ल अरू केही छ तपाईँले सोध्नु होला है। म तपाईँलाई भन्दै थिएँ अनि सरले पनि मलाई सोध्नु भएको थियो कि यो म कुनै ठुलो मान्छे चाहिँ होइन, ताकि तपाईँले मलाई चाहिँ मबाट कुनै प्रेरणा नै लिएर चाहिँ लोकसेवा तयारी गर्न लाग्नुहोस्।
म त्यतिसम्म सफल पनि भएको चाहिँ छैन, तर म त्यो बाटोमा चाहिँ अगाडि बढ्दैछु। भोलि मेरो कर्मले चाहिँ, मेरो भाग्यले कति साथ दिन्छ, सबै कुरा मिल्न पर्छ त्यो कुरा चाहिँ। तर म यहाँसम्म आउँदाखेरि चाहिँ मसँग भएको केही अनुभव तपाईँलाई म सेयर गर्छु म चाहिँ है। मलाई के भएको थियो भन्दाखेरि चाहिँ जब मलाई त तपाईँहरूको त समयमै तपाईँले तयारी गर्नुभएको छ, म चाहिँ मास्टर्स सकेपछि मात्रै लोकसेवामा भिडेको मान्छे हो म चाहिँ, होइन। सरासर मास्टर्स गरियो, त्यो मास्टर्स सकिएपछि मात्रै मैले लोकसेवामा चाहिँ भिडेको। अनि जब म लोकसेवा, जब त्यो मास्टर्सको अन्तिम इक्जाम चाहिँ दिएँ, त्यो दिएपछि चाहिँ अब त्यतिखेर हाम्रो वाल्मीकिमा सेन्टर परेको थियो। त्यो वाल्मीकिबाट बाहिर निस्किँदाखेरि चाहिँ त्यसपछि चाहिँ मलाई तनाव, असली तनाव सुरु भएको थियो त्यतिखेर चाहिँ। अब चाहिँ के गर्ने त, होइन, अब त घरबाट पैसा माग्ने आधार पनि थिएन। अनि त्यो मैले मास्टर्स इक्जाम दिने बित्तिकै जागिर पाइन्छ भन्ने पनि थिएन नि त। अनि त्यसको लागि चाहिँ मैले धेरै ठाउँमा चाहिँ भौतारिएँ पनि, र एउटा एकदमै लोएस्ट तपाईँको चाहिँ प्राइसमा चाहिँ मैले एउटा बोर्डिङमा चाहिँ काम गरेँ मैले, ताकि मेरो खाना खर्च, मेरो कोठा भाडा, मेरो नास्ता खर्च, मेरो गाडी भाडा केही पनि पुग्दैन थियो, उल्टो मलाई ऋण लाग्थ्यो मलाई चाहिँ। तैपनि म त्यो जागिर गरेर म काठमाडौँ चाहिँ बसेँ। त्यसपछि अनि गाउँमा चाहिँ एउटा विद्यालयमा टिचर चाहिँ खाली थियो, त्यसपछि म त्यहाँ गएँ, मलाई उनीहरूले आफै बोलाए। त्यसपछि बोलाएपछि चाहिँ अरे तपाईँसँग यदि लाइसेन्स छ भने तपाईँ आउन सक्नुहुन्छ, तपाईँको कोटा पनि खाली छ, हामी सबै व्यवस्था गरिदिन्छौँ भनेर चाहिँ विवेशको अध्यक्षले भनेपछि, प्रहले भनेपछि अनि म चाहिँ गाउँ चाहिँ गएँ। अनि त्यसपछि गएपछि त्यहाँ मैले 2-3 महिनासम्म चाहिँ पढाएँ, 3 महिनासम्म पढाएँ। नियुक्ति पत्र माग्दाखेरि उहाँहरूले दिनु भएन, आलटाल आलटाल गर्नुभयो। लास्टपछि दिने चाहिँ व्यवस्था नगरेपछि अनि अर्को चौथो महिनाकोमा चाहिँ एउटा अर्कै विषयको एउटा टिचर ल्याएर त्यहाँ चाहिँ उहाँले के गरिदिनु भयो त, नियुक्ति गर्नुभयो। म त्यहाँबाट फालिएँ। अब वास्तवमा दरबन्दी थियो चाहिँ इङ्ग्लिसको, म इङ्ग्लिसकै थिएँ। म चाहिँ त्यहाँ 3 महिनामा चाहिँ मैले निःशुल्क रूपमा पढाइ पनि रहेको थिएँ। तर अब 4 महिना लाग्ने समयमा चाहिँ सामाजिक टिचरको चाहिँ एउटा सामाजिक टिचर लिएर आएर चाहिँ त्यहाँ राखियो। अनि त्यसपछि मैले मनमा चाहिँ एउटा प्रण गरेको थिएँ, सङ्कल्प लिएको थिएँ। म त्यही भएर तपाईँलाई भन्छु नि, सङ्कल्प लिनुहोस् मनमा चाहिँ भन्छु। मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ म यो ठाउँमा चाहिँ म सरकारी जागिरे नभएसम्म चाहिँ म आउँदै आउँदिनँ, मैले त्यो सङ्कल्प लिएर आएको थिएँ। र मैले चाहिँ त्यतिखेर चाहिँ अब निश्चित रकम मात्रै बोकेर म काठमाडौँ चाहिँ आएको थिएँ। अनि त्यसपछि म नेममा चाहिँ सेडेप तपाईँले सुन्नुहुन्छ, त्यतिखेर चाहिँ यो अनलाइन क्लासको चाहिँ जमाना थिएन, सेडेपमा चाहिँ म चाहिँ भर्ना भएँ होइन सुब्बाको लागि। अनि त्यतिखेर नै के भयो त भन्दा यतापट्टि ठ्याक्कै चाहिँ शिक्षकको पनि भ्याकेन्सी खोल्यो, पिएससीको पनि भ्याकेन्सी खोल्यो। अनि म कन्फ्युजिङ कन्फ्युजिङ हुँदा हुँदै तयारी गरेर आएको थिएँ नासुको, तर चाहिँ इक्जाम दिएँ। पछि मैले चाहिँ माविको र निमावि इक्जाम चाहिँ दिएँ। अनि दुइटैमा चाहिँ म फेरि चाहिँ नाम निस्क्यो मेरो चाहिँ। नाम निस्केपछि म चाहिँ माविमा नै पोस्टिङ भएँ। अनि त्यसपछि मलाई त के लाग्यो भन्दाखेरि चाहिँ म त माविको चाहिँ थाई टिचर भइसकेँ, त्यो पनि इङ्ग्लिसको थाई टिचर भइसकेँ, अब मलाई योभन्दा माथि मेरो कुनै ठाउँ छैन जस्तो मलाई फिल भयो मलाई चाहिँ। अनि त्यसपछि मैले स्टुडेन्टलाई चाहिँ अब जसरी आफू चाहिँ परिश्रम गर्थेँ त्यसरी नै स्टुडेन्टलाई परिश्रम गर्न लगाएँ। मैले बागलुङमा चाहिँ टिचिङ गर्थेँ, बागलुङको जनमत माध्यमिक विद्यालय भन्ने थियो। अनि अब त्यो विद्यालयमा चाहिँ इङ्ग्लिसमा चाहिँ 5-10 जना चाहिँ पास हुने थियो। त्यसमा हामी चाहिँ इङ्ग्लिस, म्याथ र साइन्स तिनटै टिचरहरू चाहिँ मिलेर अनि हामी धेरै ठुलो मिहिनेत गऱ्यौँ। र पछि रिजल्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ इङ्ग्लिसमा चाहिँ 100% पास, अनि साइन्समा पनि चाहिँ लगभग 80% जति पास थिए, म्याथमा पनि 60-70% पास। तर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के थियो त भन्दा नेपाली विषयमा फेल, सामाजिक विषयमा फेल, इभन जनसङ्ख्यामा पनि फेल थिए, जनसङ्ख्यामा फेल तर इङ्ग्लिसमा चाहिँ पास। त्यस्तो चाहिँ एउटा नतिजा चाहिँ हासिल गर्न लाग्यो। अनि पछि क्रमशः चाहिँ आफ्नै साथीहरू चाहिँ अनि यतापट्टि चाहिँ अब अफिसर भएपछि, नासु भएपछि, अनि त्यसपछि अनि उनीहरूको भ्यालु अब समाज त समाज न हो, समाजको अगाडि कसो के नै लाग्छ र चाहिँ। अनि त्यो निजामतीको खरिदारको भ्यालु र यतापट्टि चाहिँ म चाहिँ माविको टिचरको एउटा चाहिँ भ्यालु एकदमै फरक थियो। उनीहरूको एकदमै ठुलो हाई क्लासको उनीहरूको चाहिँ जस्तो देखिने, उनीहरूको चाहिँ स्टाटस प्रेस्टिज पनि एकदमै राम्रो लाग्यो। त्यसपछि अनि म चाहिँ अब यहाँ चाहिँ भएर चाहिँ भएन, पेसा राम्रै हो तर चाहिँ अब समाजको लागि पनि कहिलेकाहीँ बाँच्नु पर्दो रहेछ र कहिलेकाहीँ अब म आफैमा पनि महत्त्वकाङ्क्षी मान्छे चाहिँ, अनि अब यहाँ चाहिँबाट चाहिँ मेरो वृत्ति विकास चाहिँ हुँदैन, अब म चाहिँ निजामती भिड्नुपर्छ भने म निजामतीमा चाहिँ लागेको मान्छे हो। अनि म निजामतीमा लागेँ हेर्नुहोस् त, एकदम म चाहिँ पढाइप्रति नै जति चाहिँ फोकस गर्न सकिन्छ। अब अहिले तपाईँले म 1 महिना पढेँ 2 महिना पढेर नाम निकालेको भनेर गफ दिने कुरा आएन होइन। त्यो गफ दिँदा पनि अब केही हदसम्म तपाईँहरूले वाह वाह भने पनि चाहिँ तर त्यो सम्भव हुँदैन। मलाई लाग्छ अफिसर बन्नको लागि चाहिँ 2 महिना 3 महिनाको पढाइले कसैले पनि नाम निकाल्न सक्दैन त्यो कुरा चाहिँ।
होइन, त्यो सक्दै सक्दैन, त्यो त्यसमा कुनै चाहिँ त्यसमा विकल्पै छैन त्यसमा चाहिँ, होइन। तपाईँले लोकसेवाको यदि शाखा अधिकृत बन्नु छ भने कम्तीमा एक वर्ष तपाईँ खर्चिनै पर्छ, कम्तीमा, त्यो पनि है, म तपाईँलाई कम्तीमा तपाईँलाई भनिरहेको छु, कम्तीमा एक वर्ष तपाईँ खर्चिनै पर्छ, होइन। अब त्योभन्दा बाहेक तपाईँलाई चाहिँ मानौँ चाहिँ अब 2 वर्ष, होइन, अब कसैको 2.5 वर्ष पनि हुन्छ, कसैको फर्स्ट एटेम्पमा पनि नाम निस्किन्छ, किनभने पहिलो वर्षको जुन ऊर्जा छ नि त्यो दोस्रो वर्षमा नहुन सक्छ। तपाईँ फ्रेस तपाईँ आउनु भएको छ, तपाईँसँग यति धेरै तपाईँसँग त्यो मोटिभेटेड तपाईँसँग पावर हुन्छ कि चाहिँ म नाम निकालिहाल्छु तपाईँलाई भन्ने चाहिँ हुन्छ। दोस्रो वर्ष तेस्रो वर्ष भनेको त्यो अनुभवले नाम निकाल्ने हो, हेर्नुहोस् तपाईँले याद गर्नु होला है, त्यो दोस्रो वर्ष तेस्रो वर्ष भनेको त त्यो अनुभवले नाम निकाल्ने हो क्या, त्यो भनेको चाहिँ दोस्रो वर्ष तेस्रो वर्ष चौथो वर्ष त्यो अनुभव भयो, होइन, अनि नाम निस्किने हो, किनभने ऊ त 3 वर्ष पढिरहेको छ नि त, उसँग त अनुभव छ नि त, उसले 3वटा इक्जाम दिएको अनुभव छ नि त उसँग चाहिँ। तर फर्स्ट चाहिँ एटेम्पमै नाम निकाल्ने भनेको त्यो त उसको एकदम 100% मोटिभेटेड पावर। हेर्नुहोस्, तपाईँले लोकसेवा पढ्नुभन्दा अगाडि तपाईँसँग मोटिभेट तपाईँ हुनुभएको छ भने तपाईँ नपढ्दा हुन्छ भन्छु म चाहिँ क्या। तपाईँ मोटिभेट हुनुभएको छ भने तपाईँको 50% तपाईँले चाहिँ क्रस गरिसक्नुभयो। तपाईँले चाहिँ यति याद गर्नु न, तपाईँ म लोकसेवा यो वर्षको लोकसेवा म अनिवार्य नाम निकाल्छु भने तपाईँ यदि भर्ना हुनुभएको छ भने तपाईँले 50% सफलता तपाईँले पाइसक्नुभयो, यो ग्यारेन्टी हो। यो चाहिँ हेर्नुहोस्, यो 100% ग्यारेन्टी चाहिँ हो। यदि तपाईँले म यो वर्षको लोकसेवा आयोगमा नाम निकाल्छु भन्ने तपाईँमा त्यो सोच छ भने तपाईँले 50% तपाईँले युद्ध जितिसक्नुभयो। अब बाँकी भनेको 50% मात्रै हो क्या हो। अब तपाईँसँग त्यो 50% त्यो तपाईँको मोटिभेटेड तपाईँको कुरा छ भने तपाईँ सम्झिनु न स्मार्ट जेकेलाई चाहिँ। अनि हामी छौँ, हाम्रो टिचर टिम चाहिँ छ, स्मार्ट जेके फ्यामिली छ, त्यो अवस्थामा हामीले तपाईँलाई हेल्प गर्छौँ, तपाईँलाई अगाडि बढाउने जिम्मा हाम्रो हुन्छ, होइन? बुझ्नु भएको छ नि? यो एक त आफू नपढेसम्म त नामै निस्किँदैन, यसमा त कुनै डाउटै छैन। यसमा चाहिँ हेर्नुहोस् है, आफू नपढेसम्म नामै निस्किँदैन, यसमा त कुनै डाउटै छैन यसमा चाहिँ, होइन? तर तपाईँमा त्यो मोटिभेटेड पावर चाहिँ छ। कहिले काहीँ हुन्छ नि हामीसँग, म चाहिँ यो चाहिँ के शाखा अधिकृत बन्छु भन्ने चाहिँ मनमा चाहिँ सङ्कल्प चाहिँ छ, तर कुन किताब पढ्ने चाहिँ, कसरी पढ्ने चाहिँ, कुन टेक्निकले पढ्ने, त्यो कुरामा तपाईँको अलिकति हामी कन्फ्युजिङ हुन्छ नि। हो, त्यो बाटोलाई हामी सरलीकरण गर्ने काम भनेको यस्तो कुरा हो है। ग्रेट मोटिभेसन सर लेख्नु भएको छ। अनि सर, समाजमा सरकारी ब्याङ्कको प्रबन्धक भ्यालु बढी छ कि शाखा अधिकृतको भन्छ। म ब्याङ्कमा काम गर्छु तर निजामतीमा आउने चासो छ, कुन क्षेत्रमा भविष्य राम्रो छ, सरकारी ब्याङ्क निजामती भनेर भन्नुभएको छ हाम्रो चाहिँ विराट सरले चाहिँ। अब विराट सरले आफै भन्नुभएको छ कि निजामतीमा चासो बढी छ। अब भनेपछि त एकपल्ट कल्पना गर्नु न, तपाईँको मनले नै के भन्दो रहेछ भन्दा निजामती बन भनेर भन्दो रहेछ। प्रबन्धक भनेको कति कुन तहको हो? प्रबन्धक भनेको चाहिँ छैटौँ तहको हो। मलाई कमेन्ट गर्नुहोस् त विराट सर, तपाईँ कुन ब्याङ्कमा चाहिँ हुनुहुन्छ र मलाई प्लस कमेन्ट गर्नुहोस् तपाईँ कुन तहमा तपाईँ हुनुहुन्छ। मलाई एकदमै तपाईँ चाहिँ मलाई त्यो भन्नुहोस् त, म तपाईँलाई अझै तपाईँलाई सहजीकरण अझै गर्न सक्छु। हजुरलाई भेट्न मन छ सर भन्नुभएको छ, भ्यालीभित्र हुनुहुन्छ भने त मलाई भेटिहाल्नुहुन्छ, अब भ्याली बाहिर चाहिँ हुनुहुन्छ भने चाहिँ अलिकति गाह्रो होला। र तपाईँलाई यदि चाहिँ अब मेरो चाहिँ मलाई तपाईँ यदि फलो गर्न चाहनुहुन्छ र मसँगै भेट्ने नै चाहनुहुन्छ यदि भ्यालीमा हुनुहुन्छ भने, र प्लस बाहिर भए पनि चाहिँ अब मसँग किप इन टच भइराख्नुहोस्। म चाहिँ फेसबुकमा मेरो नाम जेपी काफ्ले छ, अनि म टिकटकमा पनि मेरो नाम जेपी काफ्ले नै छ, अनि मेरो युट्युब च्यानल पनि छ जेपी काफ्ले भन्ने छ, त्यहाँ जानुहोस् एकपटक हेर्नुहोस्, अनि चाहिँ तपाईँले चाहिँ अब भेट गर्न सकिन्छ, त्यस्तो खासै गाह्रो कुरा केही छैन, मजाले सकिन्छ मजाले चाहिँ है। अनि अब उहाँले भन्नुभएको छ कि म ब्याङ्कमा चाहिँ कार्यरत चाहिँ छु, म प्रबन्धक नै हो म चाहिँ, तर पनि चाहिँ अब मलाई निजामतीमा आउन मन छ, सेक्सन अफिसर बन्न मन छ भन्नुभएको छ। तपाईँको मनले नै के भन्नुभएको छ त, ब्याङ्कभन्दा निजामती राम्रो छ तपाईँले भनिरहेको छ नि त। काठमाडौँ आएर त तपाईँले भेटिहाल्नुहुन्छ नि मलाई चाहिँ, मजाले तपाईँ भेट्न सक्नुहुन्छ है। अनि सर हजुरको कहाँ हो स्टुडियो भन्नुभएको छ? यो चाहिँ हाम्रो यतापट्टि के भन्छ कुपन्डोल भन्ने ठाउँ छ, युएन पार्क नजिकै छ यो चाहिँ है। फिजिकल क्लास चाहिँ हुँदैन, सबै क्लास चाहिँ अनलाइन नै क्लास हुन्छ, त्यो हिसाबले गर्दा अनलाइनमै छ। अनि फेरि मैले चाहिँ फिजिकल अनलाइन दुइटै पढाउँछु मैले। ज्वागलमा चाहिँ छ, सरले पनि भन्नुहुन्छ नि ज्वागलमा चाहिँ छ। अनि अर्को कुरा तपाईँलाई म भन्दै थिएँ, यो ब्याङ्किङ मैले तपाईँलाई चाहिँ अब ब्याङ्क नराम्रो भन्न खोजेको त पटक्कै पनि होइन, यसमा त डाउटै छैन, ब्याङ्क एकदम राम्रो, सबै कुरा लिगल पैसा छ, एकदम राम्रो छ, सेवा सुविधा पनि एकदम राम्रो, यसमा डाउटै छैन।
तर तपाईँलाई चाहिँ यदि चाहिँ ब्याङ्कबाट चाहिँ देशको सेवा नहुने भन्न खोजे पनि होइन, तपाईँलाई साँच्चै पोलिसी मेकर चाहिँ बन्नु छ। हेर्नुहोस्, यो देशमा चाहिँ सरकार असफल हुने कि सफल हुने भन्ने कुरा चाहिँ त्यो ब्युरोक्रेसीको हातमा छ। ब्युरोक्रेसीभित्र पनि निजामतीको हातमा बढी छ। हेर्नुहोस् होइन, यो मन्त्रीहरू तपाईँको नेताहरू त के हुन्छ त भन्दाखेरि सीमित समयका लागि आउने हो नि उनीहरू त, त्यसपछि त उनीहरू गइहाल्छ नि त। निजामती सेवा भनेर चाहिँ के हो त, एउटा कन्टिन्यू रूपमा चाहिँ सेवा दिने संस्था हो। यो कहिले पनि चाहिँ विघटन चाहिँ हुँदैन। हेर्नुहोस् त, मन्त्री परिषद विघटन हुन्छ नि त, विघटन हुन्छ त नेभर हुँदैन नि त। हो त्यो हिसाबले गर्दाखेरि तपाईँले के भन्न सक्नुहुन्छ भन्दा एकदमै यो चाहिँ अविच्छिन्न रूपमा सेवा दिने संस्था हो। र सरकार भनेको सरकारको स्थायी अथवा कुनै पनि चाहिँ राज्यको स्थायी सरकार भनेको निजामती सेवा हो नि त। तपाईँ पोलिसी मेकरमा तपाईँ जान सक्नुहुन्छ, भोलि तपाईँ सिडिओ बन्नुहुन्छ हेर्नुहोस् होइन, भोलि तपाईँ कुनै मन्त्रालयको तपाईँको सचिव बन्नुहुन्छ, यो देशको तपाईँ मुख्य सचिव बन्नुहुन्छ, तपाईँको यो देशको समग्र प्रशासन तपाईँको हातमा हुन्छ। हेर्नुहोस्, यो देशको तपाईँको गृह प्रशासन गृह सचिवको हातमा चाहिँ हुन्छ, यो देशको अर्थतन्त्र चाहिँ अर्थ सचिवको हातमा हुन्छ नि त। अनि यो त्यसको लागि चाहिँ लोकसेवा इम्पोर्टेन्ट हो, त्यसको लागि निजामती इम्पोर्टेन्ट हो होइन। तपाईँ पैसाको लागि मात्रै सोच्नुहुन्छ भने निजामती सेवामा पैसा कम हुन्छ, त्यो ग्यारेन्टी चाहिँ हो। निजामती सेवामा प्रेस्टिज छ, पावर छ, पोलिसी मेकिङको तहमा चाहिँ उनीहरू चाहिँ छ। बुझ्नु भएको छ नि? देशमा तपाईँ कस्तो किसिमको पोलिसी बन्ने भन्ने त उनीहरूको हातमा हुन्छ नि त। त्यो हिसाबले चाहिँ यो कुरा चाहिँ भएको छ है। हजुर प्रबन्धक तहको हो, म त अहिले तल्लो तहमा छु, तर म ब्याङ्कको माथिल्लो तहमा तयारी गर्नुभन्दा शाखा अधिकृतको तयारी रुचि बढी लागेको छ, आजभोलि ब्याङ्किङको तयारी छोडेको छु भन्नुभएको छ। एकदम welcome. किन तपाईँले कुनै एउटा सेवामा प्रवेश गर्नुभएको छ भने चाहिँ तपाईँको पढाइ राम्रो छ, किनभने ब्याङ्किङमा पनि त अहिले कम्पिटिसन एकदमै हाई छ नि त। तपाईँ मानौँ पाँचौँमा हुनुहोला, चौथौमै तपाईँ हुनुहुन्छ भने पनि तपाईँको एक लेभलको पढाइ पुगिसकेको छ। आखिर तपाईँको जिके सबै मिलिहाल्छ, आइक्यू तपाईँको मिलिहाल्छ होइन। अब लिखित पनि धेरै कुरा तपाईँको चाहिँ मिल्छ, उता र यता मिल्छ होइन। अब भनेपछि तपाईँ सक्नुहुन्छ। तपाईँले नाम सुन्नुभएको छ नि, स्मार्ट जेकेमा चाहिँ एउटा हाम्रो प्रदीप चाहिँ खतिवडा भन्ने सर हुनुहुन्छ, उहाँ पनि नेपाल ब्याङ्कको त चौथो हो कि पाँचौँ तहको चाहिँ कर्मचारी हुनुहुन्थ्यो कुनै समयमा चाहिँ। पछि उहाँले अफिसरमा नाम निकाल्नु भयो नि त। सक्नुहुन्छ, मजाले सकिन्छ, एकदम सकिन्छ, यसमा त कुनै डाउटै छैन, तपाईँ सक्नुहुन्छ। तर अब त्यही मनबाट चाहिँ आउनु पऱ्यो, मैले भनेर आउने चाहिँ होइन। फेरि चाहिँ तपाईँको मनले भन्नु पऱ्यो कि चाहिँ म सेक्सन अफिसर बन्छु, तपाईँको मनले तपाईँले भन्नुपर्छ फेरि चाहिँ है। साथीहरू क्लास के हो लेख्नु जोइन गरेपछि सरसँग कुनै फिजिकल पनि भेट्न सकिन्छ लेख्नु, ठिकै छ। अनि इक्जाम सेन्टर चेन्ज गर्नु मिल्छ एडमिट कार्ड आएपछि भन्नुभएको छ, मिल्छ, नमिल्ने कुरो छैन, मिल्छ। त्यो ठ्याक्कै मलाई प्रोसेस चाहिँ थाहा चाहिँ भएन, तर चेन्ज गर्न चाहिँ मिल्छ। सेम विराज भट्ट सर जस्तै मेरो पनि जब गर्दै 1 इयरसम्म दिनको 5 आवर्स राम्रोसँग मेहनतले पढाएको भनेको भने के क्र्याक गर्न सक्छ? के नसक्नु, सकिन्छ नि। तपाईँले मलाई हेर्नु न, म माध्यमिक तहको चाहिँ माविको थाई टिचर हो म चाहिँ है। अनि त्यस्तो अवस्थामा चाहिँ म फेरि मेरो अफिसमा चाहिँ मेरो चाहिँ स्कुलमा अनिवार्य रूपमा चाहिँ त्यो थम चाहिँ थियो, 10 बजे चाहिँ अफिस पुग्नै पर्ने, 4 बजे चाहिँ त्यो थम लगाउनै पर्ने, त्यहाँबाट निस्किनु पर्ने चाहिँ थियो होइन। 10 to 4 हुन्छ नि अब अफिस चाहिँ विद्यालयमा त। अनि त्यस्तो अवस्था फेरि म ट्युसन पनि पढाउँथेँ म चाहिँ, फेरि मेरो चाहिँ फरेस्ट्रीको पनि क्लास चाहिँ थियो, अनि म एउटा बोर्डिङमा पार्ट टाइम पनि पढाउँथेँ म चाहिँ। त्यति हुँदा हुँदै त म नाम निकालेँ त, मेरो नाम निस्क्यो नि त। अनि मेरो निस्किने तपाईँको ननिस्किने भन्ने हुन्छ र भने चाहिँ नाम निस्किन्छ, 100% नाम निस्किन्छ, यसमा डाउटै छैन नि त होइन। त्यही भएर चाहिँ म के गर्थेँ भन्दाखेरि चाहिँ यो अब मानौँ 7वटा पिरियड हुन्छ विद्यालयमा चाहिँ, मेरो 5वटा पिरियड छ भने 5वटा चाहिँ क्लास चाहिँ म लिन्थेँ, बाँकी 2टा क्लासमा म पढ्थेँ नि त म चाहिँ। तपाईँ यो समयमा जब यो इक्जाम शाखा अधिकारी इक्जाम हुनुभन्दा अगाडिसम्म तपाईँ सबै थोक तपाईँ त्याग दिनुहोस्, तपाईँ मोबाइल चलाउन छोडिदिनुहोस्। तपाईँ यदि मोबाइलै चलाउनुहुन्छ भने तपाईँ फेसबुक पेज, त्यस्ता पेज लाइक गर्नुहोस् जो पेजमा लोकसेवाका क्वेसनहरू चाहिँ सोध्छ, लोकसेवाको नोट राखेको चाहिँ हुन्छ। त्यस्ता च्यानल सब्सक्राइब गर्नुहोस् जुन च्यानलमा लोकसेवाको भिडियो चाहिँ आउँछ, त्यस्ता भिडियोहरू हेर्नु न, मोटिभेटेड भिडियोहरू तपाईँ हेर्नुहोस्।
होइन। अनि क्लास जोइन गर्नुहोस्, आज जे पढिन्छ यहाँ चाहिँ त्यही तपाईँ कम्प्लिटली तपाईँ तयारी गर्नुहोस्। अब धीरज सरले पनि चाहिँ जागिरै हुनुहुन्छ, विराट सर पनि जागिरै हुनुहुन्छ। तपाईँले जागिर हुनु भनेको तपाईँको एक तह तपाईँको त पार भइसकेको छ नि त। तपाईँको पढाइ राम्रो भएर तपाईँ त्यो तहमा नाम निकाल्नु भएको हो नि त। अहिले तपाईँले त्यही ब्याङ्किङको माथिल्लो तहमा तपाईँ पढ्न नखोज्नु भएको पो हो त, नाम त ननिस्किया त होइन नि त। हो, त्यो हिसाबले तपाईँको पढाइ चाहिँ राम्रो चाहिँ छ। तपाईँहरूले चाहिँ जोइन, तपाईँ चाहिँ अब पढ्नुहोस्, केही समस्या भयो भने तपाईँले भन्नु न है, त्यो चाहिँ तपाईँले गर्नु चाहिँ गर्नु होला। अब यो नर्मली तपाईँले म अब जाँदाखेरि तिन किसिमको मान्छे चाहिँ हुन्छ, तपाईँले म भन्छु, म हरेक भिडियोमा चाहिँ भन्छु, त्यो भिडियोमा मात्रै चाहिँ मान्छे तिन किसिमको चाहिँ हुन्छ। हेर्नुहोस् है, एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ एकदमै सपना देख्ने, ठुलो सपना देख्ने क्या, शाखा अधिकृत भएको, अझ परराष्ट्र अधिकृत चाहिँ भएको, अझ विदेश विदेश चाहिँ गएको, सबभन्दा बढी घुम्ने त परराष्ट्र अफिसरले हो नि त, विदेशमा घुम्ने चाहिँ होइन, परराष्ट्र अफिसर चाहिँ भएको, अनि होइन विदेश चाहिँ घुमेको देख्छ क्या त्यहाँ फेरि चाहिँ, बुझ्नु भएको छ नि। अनि अब पढ्नलाई फेरि चाहिँ अब भोलि पढौँला पर्सि पढौँला भनेर त्यो भन्दै जान्छ क्या त्यहाँ चाहिँ होइन, तर त्यो पढ्न नै चाहँदैन क्या। त्यस्तो व्यक्तिले नाम निकाल्न सक्दैन, एउटा कुरा। यो दोस्रो व्यक्ति चाहिँ हुन्छ भ्याकेन्सी नआएसम्म पढ्दै नपढ्ने चाहिँ, हेर्नुहोस् है, जब भ्याकेन्सी आउँछ नि तब पढ्न सुरु गर्छ, जब इक्जाम सेन्टर आउँछ नि तब पढ्न सुरु गर्छ क्या। अनि उसको पढाइ सुरु चाहिँ एकदमै तपाईँ स्पिडले गइरहेको हुन्छ, पछि बिस्तारै के हुन्छ त तपाईँको चाहिँ घट्दै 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 जान्छ त्यो चाहिँ, बुझ्नु भएको छ नि। त्यस्तो किसिमको चाहिँ हुन्छ, त्यसले पनि नाम निकाल्दैन। र अर्को चाहिँ हुन्छ जबसम्म नाम निस्किँदैन नि तबसम्म जतिसुकै तपाईँको चाहिँ बाधा अडचन किन नआओस्, उसले काम गरिरहन्छ, पढिरहन्छ, त्यस्तो व्यक्तिले चाहिँ नाम निकाल्छ क्या। हो, त्यो हिसाबले गर्दाखेरि चाहिँ पक्कै पनि चाहिँ अब त्यो थर्ड पर्सन तपाईँ चाहिँ बन्नुहोस्, त्यो थर्ड पर्सन बनाउने जिम्मा चाहिँ स्मार्ट जिकेको। तपाईँ स्मार्ट जिकेलाई सम्झिनुहोस्, तपाईँको पढाइलाई चाहिँ तपाईँसँग यति धेरै तपाईँको जुनुन छ, तपाईँ जागिर गर्दै पनि हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, तपाईँसँग त्यो जुनुन छ, किन मैले बुझेको छु नि त, म पनि त्यही लेभलबाट यहाँ आएको हो नि त, त्यो मलाई थाहा छ मलाई चाहिँ। त्यस्तो अवस्थामा तपाईँलाई चाहिँ माझ्ने जिम्मा चाहिँ हाम्रो हुन्छ फेरि, हेर्नुहोस् है। त्यो अवस्थामा तपाईँ स्मार्ट जिकेलाई ट्रस्ट गर्नुहोस्, तपाईँ मलाई ट्रस्ट गर्नुहोस्, अरू सरलाई ट्रस्ट गर्नुहोस्, तपाईँ आउनुहोस्, तपाईँलाई चाहिँ अगाडि बढाउने जिम्मा चाहिँ हाम्रो चाहिँ हुन्छ है। अनि के लेख्नु भएको छ, best Loksewa important YouTube channel Loksewa GK हो लेख्नु भएको छ। सब्सक्राइब गरिदिनुहोस्, सरको पनि चाहिँ राम्रो होला पक्कै पनि चाहिँ सरले भनेपछि। र तपाईँ मलाई चाहिँ भेट्न चाहनुहुन्छ भने मेरो पनि आफ्नै एउटा युट्युब च्यानल चाहिँ छ, जेपी काफ्ले युट्युब च्यानल, तपाईँले हेर्नुहोस्, भेट्नुहोस् होइन। अनि त्यहाँ चाहिँ तपाईँले चाहिँ कुनै भिडियो तपाईँलाई मन परेको छ भने चाहिँ लाइक सब्सक्राइब गर्नुहोस्, लाइक सेयर गर्नुहोस्। कुनै भिडियो तपाईँलाई बनाउन मन लागेको छ भने बनाउन भन्नुहोस्, म बनाइदिन्छु भिडियो चाहिँ। अब अहिले यो बिचको पिरियडमा चाहिँ अलिकति लोकसेवा क्लास अलिकति धेरै रनिङ भइरहेको छ, त्यही भएर 2-3 महिना भयो मैले बनाउन पाएको चाहिँ छैन, म बनाउँछु त्यसपछि चाहिँ। तपाईँले भन्नुभएको छ भने म तत्कालै बनाउन सक्छु त्यो चाहिँ होइन। एउटा अन्तिम जिज्ञासा भन्नुभएको छ, जसको जवाब हजुर आफ्नो अनुभवबाट दिँदा पनि होला भन्नु। सर अहिले जुन भ्याकेन्सी खुलेको छ, भरिएको छ, जस्तै विद्युत, टेलिकम तिनीहरू तयारी गरे र शाखा अधिकृतको काम लाग्ला कि नै भन्नुभएको। भ्याकेन्सी खुलेको छ, भरिएको छ, फर्म पनि भर्नु भएको छ भन्नु भएको छ। विद्युतको, टेलिकमको तिनीहरूको तयारी गरे शाखा अधिकृतमा काम लाग्ला कि नै? काम चाहिँ लाग्छ, काम नलाग्ने चाहिँ होइन, धेरै कुराहरू मिल्छ। तपाईँले जस्तै मानव हेर्नुहुन्छ, विद्युतमा हेर्नुहुन्छ भने तपाईँको सुशासन ऐन मिल्छ होइन, अर्को भनेको तपाईँको चाहिँ भ्रष्टाचार निवारण ऐन मिल्छ, सूचनाको हक सम्बन्धी ऐन मिल्छ, इभन संविधान नै मिल्छ, तर बाँकी कुरा मिल्दैन फेरि चाहिँ। अनि त्यहाँ सार्वजनिक सेवा प्रवाह चाहिँ मिल्छ, अरू कुरा मिल्दैन। केही कुरा चाहिँ कामै लाग्दैन भन्न खोजेको चाहिँ होइन, तर त्यो पढाइले तपाईँ यता तयारी गर्नुहुन्छ भने त्यो चाहिँ सफल चाहिँ भइदैन फेरि चाहिँ है, त्यो चाहिँ फेरि हो। किनभने लोकसेवामा एउटा कोर्स पढेको आधारमा अर्को कोर्समा इक्जाम दिएर चाहिँ म पास गर्छु भन्नुहुन्छ भने त्यो इक्जाम एटेन्ड गर्ने काम मात्रै पास चाहिँ भइदैन है सर। तपाईँले यदि अफिसर बन्न मन छ तपाईँ सबै छोडिदिनुहोस्, तपाईँ दायाँ बायाँ सब तपाईँ कम्प्लिटली छोड्नुहोस्, मात्र तपाईँ अफिसर तयारी गर्नुहोस् है। एनटिसीको 5 को क्लास कहिलेदेखि हुन्छ? क्लास भइरहेछ होला नि, क्लास भइरहेको छ होला, एकपटक हेर्नुहोस् त, ब्ल्याक टाइगर छ, तपाईँ एकपटक हेर्नुहोस् एकपटक है। तपाईँ स्पेसल्ली सबै छोडेर शाखा अधिकृतको मात्र तयारी गर्ने, अरू नहेर्ने, त्यही नै हो नि, अरू नहेर्नुहोस्। तपाईँ स्पेसल्ली तपाईँ चाहिँ के गर्नुहोस् त भन्दा चाहिँ तपाईँ शाखा अधिकृतको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले अरू त हेर्ने होइन नि, अरूलाई पार्ट टाइममा राख्नुहोस्, मेन फोकस त योलाई गर्ने हो नि त। मेन फोकस अब त तपाईँ अरू हेर्दै नहेर्नुहोस्, किनभने 3 महिनामा त हाम्रो इक्जाम हुन्छ नि त।
यो 3 महिना तपाईँ कम्प्लिटली तपाईँलाई के हेर्नुहोस् त, शाखा अधिकृत तपाईँ हेर्नुहोस्, तयारी गर्नुहोस्, अरू तपाईँ तयारी नै नगर्नुहोस् अरू चाहिँ, बुझ्नु भएको छ नि। तर इक्जाम आउन 3 महिना छ, सेकेन्ड र थर्ड चाहिँ तयारी गरिरहेको छु, फर्स्ट पेपर 3 मन्थमा पास गर्न सकिएला भन्नुभएको छ। यो के को फर्स्ट पेपर भन्नुभएको? यो फर्स्ट पेपरको 3 मन्थमा पास गर्न सकिएला त भन्नुहुन्छ, के को भन्न खोज्नुभएको मैले बुझिनँ। अब यो तपाईँको चाहिँ यदि चाहिँ अफिसरको भन्न खोज्नु भएको हो भने अफिसरमा त तपाईँ त अब त आइहाल्छ नि चाहिँ, होइन? अब अफिसरको त 1 महिनाभित्र चाहिँ इक्जाम भइहाल्छ अब चाहिँ, होइन? अनि कहिले काहीँ कहिले केही पढे कहिले केही पढेमा यताउता न त भइने होइन, त्यो त त्यही हो नि, यताउता। तपाईँ पहिला एकपल्ट याद गर्नुहोस् कि म चाहिँ तपाईँले तयारी, तपाईँ पढिरहेको ब्याङ्कको माथिल्लो तहको तयारी गर्ने कि तपाईँले पहिला त्यो एकदम क्लियर हुनुहोस्। मैले भनेर हुँदैन, तपाईँको मनले भन्नुपर्छ क्या। तपाईँको मनले चाहिँ ब्याङ्किङको माथिल्लो तहमा जान मन छ भने चाहिँ ब्याङ्किङकै तयारी गर्नुहोस्, होइन म निजामती नै बन्छु, मसँग त्यो क्यापासिटी चाहिँ मसँग चाहिँ छ, मलाई पढ्न मन लागेको छ, मलाई मनदेखि नै पढ्न मन लागेको छ भने तपाईँलाई लागेको छ भने पक्कै पनि के गर्नुहोस् त, तपाईँ यतापट्टि जोइन गर्न सक्नुहुन्छ, बुझ्नु भएको छ नि। त्यो पहिला आफ्नो मनलाई एकत्रित बनाउनुहोस्। तपाईँलाई शाखा अधिकृत बन्न मन छ तपाईँ ब्याङ्क छोडिदिनुहोस्, तपाईँलाई ब्याङ्कको तयारी गर्न मन छ तपाईँले चाहिँ यतापट्टि पनि तपाईँ छोडिदिनुहोस् तपाईँले, है। तर खरिदारको भन्न खोज्नु भएको किन पास गर्नु भइहालिन्छ नि, तर टाइम छैन। अब यो महिनाको अन्तिम चाहिँ बुधबार चाहिँ भ्याकेन्सी खुल्छ, भनेको अर्को आउने नेक्स्ट बुधबार तपाईँ भ्याकेन्सी चाहिँ खुल्छ, अनि त्यसपछि त हामी चाहिँ सकिहाल्छौँ, समय छ नि हामीसँग चाहिँ, होइन। ल अब आजलाई यति गरौँ। तपाईँ चाहिँ स्मार्ट जेकेमा यदि तपाईँ जोइन हुन चाहनुहुन्छ, तपाईँले पढ्न चाहनुहुन्छ, होइन, र तपाईँ चाहिँ अब सफलतालाई अझ फेरि स्मार्ट जेकेमै आउने बित्तिकै सबै थोक हुन्छ भन्न खोजेको चाहिँ होइन। तपाईँ स्मार्ट जेकेमा आउनुहोस्, हामी तपाईँलाई चाहिँ किन आयो भन्ने एउटा इन्भाइरोमेन्ट हामी क्रिएट गर्ने छैनौँ। पक्कै पनि तपाईँलाई चाहिँ राम्रो तरिकाले हामी ट्रिट गर्ने चाहिँ छौँ, होइन। र हामी विगत क्लास पनि हामी एकपल्ट पढाइसकेका छौँ। तपाईँ के के भिडियोहरू, हाम्रो पब्लिक भिडियोहरू पनि छ, त्यो भिडियो पनि तपाईँले एकपल्ट हेर्नुहोस्, सबै कुरा चाहिँ गर्नुहोस्। तपाईँलाई चाहिँ हामी चाहिँ असफलताबाट चाहिँ हामी उन्मुक्त गर्ने प्रयास गर्नेछौँ, तपाईँलाई हामी निराश पक्कै पनि बनाउने छैनौँ। स्मार्ट जेकेमा आउनुहोस्, तपाईँहरूलाई स्वागत छ भन्दै यहाँहरूबाट चाहिँ बिदा हुन्छु। हस्त नमस्कार, शुभरात्रि।